कार्यक्रमको प्रायोजकहरू जेन ट्राभल्स र किया अकाउन्टिङलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई अमेरिका नेपाल र नेपाल अमेरिका भ्रमण गर्नु परेमा जेन ट्राभल्सलाई सम्झिन सक्नुहुन्छ। त्यसै गरी बिजनेस अकाउन्टिङ र ट्याक्स फाइलिङको लागि किया अकाउन्टिङका केशव बराललाई पनि यहाँहरूले सम्झिन सक्नुहुन्छ। दर्शकवृन्द, आज हामी एउटा यस्तो विषय लिएर आएका छौँ जुन धेरैको चासोको विषय हुन सक्छ। आज हामी समाजसेवाको विषयमा कुराकानी गर्दैछौँ। समाजसेवा एउटा पवित्र कर्म हो, तर पनि पटक पटक विवादित बनिरहन्छ। समाजसेवामा होमिनुको पछाडि विभिन्न अभियन्ताहरूका विभिन्न कारणहरू हुन सक्छन्। सहयोग गर्ने आत्मा भएर मात्रै दौडेका, त्यसै गरेर बेरोजगार भएकै कारण समाजसेवी बनेका, आंशिक रोजगारी भएका तर घर चलाउन धौ धौ परेर समाजसेवी बनेका, संजालमा वाह वाहि बटुल्न समाजसेवी बनेका, आफ्नो राजनीतिक भविष्यको लागि बाटो बनाउँदै गरेका वा बिना लगानीको नाफामुलक व्यवसाय भनेर मरिहत्ते गरी लागि परेका। कारण जे भए पनि पछिल्लो समयमा युवाहरूको आकर्षण समाजसेवामा बढ्दो छ। अहिले जुन रूपमा समाजसेवीहरूको संख्या बढ्दैछ त्यो हेर्दा जो कोहीको मनमा पनि प्रश्न उठ्छ, के छ त्यस्तो समाजसेवामा जो हर कोही समाजसेवी बन्न चाहन्छन्? पढ्ने, लेख्ने, आफ्नो प्रगति गर्ने उमेरमा समाजसेवा भन्दै दौडिने आकर्षण पछाडिको के छ रहस्य? या जसले समाजसेवा गरेका छन् सबै मनैदेखि गरेका छन्? मान्छे भएपछि अर्को मान्छेलाई परेको बेलामा सहयोग गर्नु मानवीय कर्तव्य हो, धर्म हो र सहयोग गर्नुपर्छ पनि। सहयोग आउँछ, सहयोग गरिन्छ पनि, तर वास्तविकता देखाइएको जस्तो र दाताहरूले हुनुपर्छ भने जस्तो भन्दा निकै फरक भएको गुनासो धेरै पाइएको छ। समाजसेवाको नाममा गरिब र विपदमा परेकाले धेर थोर सहयोग पक्का पाएका छन्, तर के पाउनुपर्ने जति पाएका छन्? वा जुन अपेक्षा गरेर दाताहरूले सहयोग रकम पठाउँछन् ती सबै सहयोग जस्ताको तस्तै पुगेका छन् त? यो प्रश्न टड्कारो रूपमा पुराना वा नयाँ सबै सामाजिक अभियन्तातिर तेर्सिएको छ। सामाजिक सेवाभित्रको अपारदर्शिता सामाजिक अभियन्ता र समाजसेवा प्रतिको वितृष्णाको मुख्य कारण बनेको छ। सामाजिक सेवाको नाममा जति पनि कार्यहरू भएका छन्, के ती सबै कार्यहरू विधि र प्रक्रिया पुर्याएर भएका छन्? आज हामी यसैको सेरोफेरोमा कुराकानी गर्नेछौँ। किन विवादित बन्छ समाजसेवा? के ढोंग हो समाजसेवा? यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्त, त्यसै गरी हन्ड्रेड्स ग्रुपका अध्यक्ष बब्लु गुप्ता र सामाजिक अभियन्ता अर्जुन भूषालजी हामीसँग हुनुहुन्छ र सामाजिक संस्था विज्ञको रूपमा हामीसँग अमेरिकाबाट सुनिल मणि दाहालजी जोडिनु भएको छ। सबैभन्दा पहिले त म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विमलजी, यहाँलाई स्वागत छ सच्चीको साथमा।
नमस्कार, धन्यवाद।
हजुर, यसै गरी म हाम्रा अर्का आजका अतिथि हुनुहुन्छ हन्ड्रेड्स ग्रुपका अध्यक्ष बब्लु गुप्ताजी, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। बब्लुजी, स्वागत छ यहाँलाई सच्चीको साथमा।
नमस्ते, thank you.
अब यसै गरी अर्का हाम्रा अतिथि अर्जुन भूषाल हामीसँग जोडिनु भएको छ, यतिखेर चितवनमा हुनुहुन्छ जस्तो लाग्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अर्जुनजी, स्वागत छ।
धन्यवाद दिदी, नमस्कार। नमस्कार दिदी, धन्यवाद।
नमस्कार। हजुर, अब हाम्रा अमेरिकाबाट जोडिनु भएका अर्का अतिथि हुनुहुन्छ सुनिल मणि दाहालजी, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिलजी, यहाँलाई स्वागत छ कार्यक्रममा। सुनिलजीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद सचिजी।
हजुर, धन्यवाद यहाँहरू सबैलाई आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा जोडिनु भएकोमा। दर्शकवृन्द, एकैछिनपछिको कुराकानीपछि आजकै विषयसँग सम्बन्धित रहेर सर्वसाधारणहरूबाट प्राप्त भिडियोहरू पनि हामी देखाउनेछौँ। म एउटा प्रश्न गर्नेछु, आजका सबै अतिथिहरूले त्यसको पालै पालो जवाफ दिनुहुनेछ। आवश्यक परेमा सुनिलजीले बीचमा केही जवाफहरू दिन सक्नुहुन्छ, अन्यथा उहाँले सबैको कुराकानी सुनेर अन्तमा आफ्ना कुराहरू राख्नुहुनेछ र सल्लाह सुझाव दिनुहुनेछ। सर्वप्रथम त अर्जुनजीबाट सुरु गरौँ। सर्वप्रथम अर्जुनजीलाई मेरो प्रश्न, तपाईँहरू सबैलाई प्रश्न, वास्तवमा अर्जुनजीलाई मैले पहिले राखेँ, तपाईँहरू कसरी समाजसेवा गर्नुहुन्छ अनि सहयोगका जुन गतिविधिहरू तपाईँले गर्नुहुन्छ त्यो गर्दाखेरि सम्बन्धित निकायहरूसँग समन्वय गर्ने या स्वीकृति लिने गर्नुहुन्छ कि गर्नुहुन्न, अनि त्यही प्रक्रियामा चाहिँ स्थानीयहरूको श्रमदान हुन्छ कि हुँदैन, यी सबै कुरालाई समेटेर बुँदागत रूपमा कस्तो हुन्छ तपाईँहरूको प्रोसेस, त्यो बताइदिनुहोस् न।
फर्स्ट अफ अल त धन्यवाद दिदी, एउटा महत्त्वपूर्ण कार्यक्रममा आज हामी जोडिन पाएका छौँ। यो कार्यक्रमको विषयवस्तु नै निकै उत्कृष्ट छ। पछिल्लो समय सामाजिक कर्महरूप्रति आएका वितृष्णाहरू, मान्छेहरूका विचारहरू, अनि यो विचार मात्र त्यो एउटा आलोचना मात्रै पनि रहेन, एउटा सकारात्मक पक्ष पनि हो। आम नागरिकले सहयोग गरिसकेपछि मेरो सहयोग कुन तरिकाबाट के हुन्छ भनेर बुझ्न चाहनु आम नागरिक एउटा चासोको विषयवस्तुमा जुन आज रहेर यो कार्यक्रममा हामी जोडिन पायौँ, यसका लागि म अत्यन्तै धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी सामाजिक अभियान गर्छौँ, एउटा प्लानिङले हामी भन्दा पनि के छ भने समस्या आइसकेपछि गरौँ भनेर जुट्ने हो। विगतमा करिब हामी 5-7 वर्षदेखि यो यात्रामा होमियौँ, सायद चाहेर एउटा रमाइलोका लागि यो यात्रामा होमिएको पनि होइन, बुझ्नुभयो नि, समयले एउटा जोड्यो। म पनि आफू एउटा ठुलो सवारी दुर्घटनाबाट एउटा जीवनलाई नयाँ यात्रामा जोड्न पाएँ, बाँचियो, केही गरौँ है भनेर जोड्दै गर्दा देश विदेशमा बस्ने हजुरहरू सबैको साथ सहयोग, स्थानीय अग्रजहरूको साथ सहयोगले गर्दा अघि बढिन पायो। त्यस क्रममा केही बिरामीहरूका समस्याहरू आए, हामीलाई सहयोग गरिदिनुहोस् न भनिसकेपछि हामीले प्रोसेस के हुन्छ भने अब सुरुवातीका दिनमा कुनै संस्थागत तरिकाले काम गरिएन। हामी डाइरेक्ट कुनै समस्यामा छ भने उसको ओडाको सिफारिस, फर्स्ट अफ अल हामी कुनै बिमारी आयो या बिरामीहरू आयो भने उसको आर्थिक अवस्था कमजोर हो या होइन, उसको ओडाबाट सिफारिस हुन्छ। अहिले स्थानीय तह भनेको छ, स्थानीय तहको सिफारिसका आधारमा यसको समस्या यो हो कि होइन, त्यहाँको सिफारिस ओडा अध्यक्षको रोबरमा यो कार्यक्रम कार्यहरू गरिरहन्छ, प्रायः त्यो भएको छ, तर पत्रको आधारमा हुन्छ। र हामीले आह्वान गरिदिने हो, आजका दिनसम्म कसैलाई पनि सामाजिक सञ्जालमा म्यासेज गरेर ल है तपाईँले पैसा दिनुहोस्, तपाईँले सहयोग दिनुपर्छ भनेर हामीले मागेको अवस्था पनि होइन। त्यस कारण सबै पैसा मात्रै मागेर समाजसेवा गरिएको पनि नहुन सक्छ। केही त्यस्तो सामाजिक सञ्जालमा देखियो होला होइन, पैसा दिएछन् ल्याछन् भन्ने देखियो होला। हामी अरू केसहरू पनि मिलाएका छौँ, समाजमा भएका विकृति विसङ्गतिका केसहरू सायद कति सामाजिक सञ्जालमा आएका पनि छैनन् होला, त्यसरी पनि मिलाएका हौँ। सामान्य रूपमा प्रोसेस भन्दै गर्दा के हुन्छ भने ओडाको पत्र हेरिन्छ, ओडाको पत्र, स्थानीय तहको पत्र, नगरपालिका होला, गाउँपालिका होला, त्यहाँको पत्रको आधारमा आर्थिक रूपमा विपन्न नागरिक रहेछ भने केही प्रयास गरिदिउँ भनेर जोड्छौँ। सिधै हामीले सामाजिक सञ्जालमा राखेर होइन मागिहाल्ने पनि त्यस्तो प्रथाको विकास गर्न पनि चाहँदैनौँ। कोसँग मागेर पो सम्भव छ। सुरुवातमा यहीँका स्थानीय तह कुन अस्पतालमा उपचार गर्नुपर्ने हो त्यो मान्छेलाई त्यो अस्पतालमै केही प्रोसेस गरेर त्यहाँ डिस्काउन्ट गर्न सकिन्छ भने हामी पहल गर्छौँ। सरकारी अस्पतालमा विपन्न नागरिक कोष छ, त्यो नागरिक कोषमा पनि केही छोटो उनीहरूले पाउने अवस्था हो भने त्यहाँ पनि हामी प्रयास गर्छौँ। र हुँदै भएछ भने होइन, ठुलै एमाउन्ट चाहिने रहेछ भने आह्वान गरिदिनु त, हामीसँग सामाजिक सञ्जालमा केही व्यक्तित्वहरू जोडिनु भएको छ भनेर आह्वान गर्छौँ। आह्वान गरिसकेपछि त्यहाँबाट आएको पैसा सम्भवतः म त प्रत्येक लाइभ गरेर दिइरहेको हुन्छु। मेरो लाइभ सामाजिक सञ्जालमा त म आफू लाइभ गरेर यो पत्रको आधारमा यो पैसा आएको थियो, यो पैसा हामीले यहाँ दियौँ है भनेर दिएका हुन्छौँ, हस्तान्तरण गरेका हुन्छौँ। र अब चाहिँ के छ भने आधिकारिक रूपमा, संस्थागत रूपमा विगतमा काम गरियो, करिब म त 2 वर्ष 2.5 वर्ष जति भयो अहिले कुनै पनि बिरामीका लागि अभियान चलाएर त्यस्तो सहयोग गरेको अवस्था पनि छैन। कोभिडको बेलामा केही सहयोग गरियो होला, अरू बेला म अलि स्टेडियम जो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा व्यस्त छु, यो बिचमा कुनै पनि बिरामीका लागि म काम पनि गरेको छैन। अब धेरै डराएर सचेत भएर गर्नु पर्दो रहेछ। केही बदमासी मान्छेहरू पनि हुँदा रहेछन्, कसैको बदमास नियत भएर हामी त बिरामी हो भनेर झुकाउन खोज्नेहरू पनि हुँदा रहेछन्। यो सबै अनुभवले गर्दाखेरि अझ यो अभियानलाई पारदर्शी बनाएर काम गर्ने एउटा इच्छा छ, एउटा चाहना छ। त्यस कारणले यही नै हो प्रोसेस। सामान्यतया हामीले आदरणीय दिदी, हामीले स्थानीय तहको पत्र खोज्छौँ, ओडाको पत्र चाहन्छौँ, के हो त आधिकारिक रूपमा तपाईँ कमजोर हो या होइन भन्ने पत्रका आधारमा हामीले गर्छौँ।
हजुर, तपाईँहरूले चाहिँ जुन यो यस्तो सहयोगको काम गरिराख्दाखेरि स्थानीय तहबाट स्वीकृति लिनुहुन्छ कि हुँदैन, समन्वय गर्नुहुन्छ कि हुँदैन, या स्थानीय मान्छेहरूको श्रमदान लिनुहुन्छ कि लिनुहुन्न?
होइन, पक्कै पनि त्यो अनुमति भनेकै तपाईँले स्थानीय तहको सिफारिस हुन्छ। स्थानीय तह भनेको ओडा कार्यालयको सिफारिस हुन्छ। सम्भवतः तपाईँले पनि कति मेसेन्जरमा पाउनुभयो होला,
भनेको पीडितको तर्फबाट सिफारिस होइन कि तपाईँहरूले चाहिँ आफ्नो जहाँ सहयोग गर्दै हुनुहुन्छ त्यहाँको ओडासँग गर्नुहुन्छ भन्नुभएको होइन?
होइन? ओडासँग समन्वय गरेर एज अ सम्भव भयो उहाँहरू उपस्थित हुनुहुन्छ, नत्र पनि फोन गरेर हामीले यो मार्फत यसरी यसरी आएको थियो, दिन्छ भनेर हुन्छ है।
हजुर हजुर, अब यही प्रश्न म बब्लीजीलाई पनि गर्न चाहन्छु। बब्लीजी, तपाईँहरूले कसरी गर्नुहुन्छ, अलिकति प्रोसेस बताइदिनु न।
हजुर हजुर। अब यसको के छ भने सबभन्दा पहिला यो हामीले हेल्प किन गर्छौँ त्यो ठाउँमा भन्ने कुराको अकुरेन्स के कारण बाध्यता आइपुग्छ त? जस्तै तपाईँको सिम्पली एउटा इक्जाम्पल, जस्तै तपाईँको मुगुमा आगो लाग्यो अथवा समथिङ विकट जिल्लामा। अब यो समाजसेवा भन्ने कुरा अहिले हामी एक्टिभ हुनुपर्ने कुरा किन छ भनेपछि योभन्दा पहिलोको दिनहरू हेर्ने हो भने सरकारले आफ्नो समयमै काम नगरिराख्दाखेरि, सरकार मौन बस्दै गर्दाखेरि, सरकारमा गाउँपालिका नगरपालिकामा बजेट हुँदै गर्दा पनि पीडितहरूलाई तपाईँको चाहिँ त्यो ठाउँसम्म पुग्नुपर्ने जुन सरकारको लेभलबाट जुन चाहिँ तपाईँको राहत हुन्छ त्यो चाहिँ तपाईँको पुग्दैन, अन the स्पोटमा पुग्दैन। उनीहरूको प्रक्रिया हुन्छ, एउटा प्रोसेस हुन्छ, कति घर के त्यो गर्दा गर्दै उहाँहरूले 10 दिन 15 दिन कतिलाई दिन्छ, मान्छेलाई चाहिँ सहयोग चाहिँ इमिडिएट चाहिराखेको खण्डन हुन्छ। अब यो विषयमा चाहिँ सामाजिक अभियन्ता नेपालमा बिगबिगायो। किन बिगबिगायो? नेपालको सिस्टम जुन छ सिस्टमले क्विक र एकुरेटली काम नगरिराखेको कारणले चाहिँ के भयो भनेपछि मान्छेको मन बलियो। हाम्रो पनि त्यस्तै हो, हामीले त्यही कारण पनि छिर्या हो यहाँनिर। अब सरकारले हेर्दै हेर्दैन, तपाईँको जाँदै जाँदैन। अब यहाँ सहयोगमा के छ भने समाजसेवामा यसलाई चाहिँ पैसाको रूपमा मात्र उठाउनु भएन, किनभने त्यहाँ मान्छे गएर भोलिन्टरली पनि काम गरिराखेको हुन्छ, सामाजिक अभियन्ताले जस्तै ब्लड पनि दिइराखेको हुन्छ। ब्लड दिइराखेको खण्डनमा तपाईँको त पैसा त चाहिएको होइन नि त, भोलिन्टरिङ रूपले खटिराखेको बेला त पैसा त मागेको होइन नि त, सरसफाइ अभियान चलाउँदै गर्दाखेरि पैसा त मागेको होइन नि त, त्यहाँको डस्टबिन जे झाडु लाग्छ त्यो एउटा यथार्थ कुरा छ। केस कहाँनिर मात्र अल्झिराखेको छ भने मान्छेले जहिले पनि अब तपाईँको अहिले भन्नुहुन्छ बिरामीलाई जस्तै पैसा दियो, तपाईँले जस्तै कुरा उठाउनु भएको छ यहाँ एकदमै राम्रो कुरा, सिफारिस लिएर गर्नुभयो कि भएन भन्ने कुरा उठेको छ
तपाईँहरूको प्रोसेस चाहिँ सोधेको कसरी गर्नुहुन्छ भनेर।
होइन, त्यो प्रोसेसमा म आउँछु, त्यहाँनिर म आउँछु। अब यहाँनिर के छ भने कोही पनि व्यक्ति सपोज एउटा धरानको केस मैले सुषमा कोइरालाको कुरा गर्न थालेँ, मान्छेलाई आगो लाग्यो, मान्छे चाहिँ एडमिट भयो, एडमिट भइसकेपछि अब उसँग पैसा छैन, सपोज उपचार गराउनलाई पैसा छैन, उपचार गराउनलाई पैसा नभएको खण्डनमा अब तपाईँको यहाँ वीर हस्पिटल जुनलाई चाहिँ सरकारी हस्पिटल मानिन्छ, वीर र टिचिङ जस्तो पनि ठाउँमा तपाईँको यहाँनिर चाहिँ मान्छेले पे गर्नुपर्छ, गभर्मेन्टल सबभन्दा ठुलो हस्पिटल जहाँ चाहिँ तपाईँको फ्री नै छैन तपाईँको, त्यो खण्डनमा त्यहीँको डक्टरहरू समेत पनि आफैले मिलिराखेको हुन्छ, तपाईँको पैसा दिएर हुन्छ कि कसरी गरेर हुन्छ उसलाई उपचारतर्फ लागिराखेको हुन्छ। हामीले चाहिँ पैसा कतिखेर उठाउँछौँ भने अब त्यो व्यक्तिको परिवार हामी कहाँ, नभए त हामीलाई कसरी इन्फर्मेसन हुने यो व्यक्ति कहाँ पैसा छैन भन्ने कुरा त इन्फर्मेसन हुँदैन नि त। तपाईँको पीडित परिवार नै हामी कहाँ आइपुग्दै गर्दाखेरि चाहे तपाईँको सञ्जाल मार्फत होस् चाहे तपाईँको व्यक्ति मार्फत होस्, उहाँहरू चाहिँ हामी कहाँ एप्रोच गर्नुहुन्छ केही आश लिएर, हामीसँग पैसा छैन, सरकारले पनि हस्पिटलमा अब तपाईँको उपचार दिँदैन, त्यो नदिएको खण्डनमा उहाँहरू हामी कहाँ आइपुग्नुहुन्छ। हामी कहाँ आइपुगिसकेपछि हामी अवश्य पनि के छ घर स्थिति कस्तो छ, पारिवारिक स्थिति, व्यक्ति त फेस टु फेस भेट्छौँ, फेस टु फेस भेटिसकेपछि अहिले के खण्डन छ भने मेरो खातामा पैसा हालिदिनुहोस् त्यसपछि चाहिँ म बिरामीलाई दिन्छु भन्ने कुरा त्यस्तो पोस्ट हामीले कहिले पनि गरेको छैन। हामीले अभियान चलाइदिन्छौँ, अस्ति पनि उठाउँदाखेरि हामीले रेस्पेक्टेड मान्छेकै एकाउन्ट नम्बरहरू होल्डर राखेर अनि दिइदिन्छौँ। अथवा कुनै पनि व्यक्तिले पैसै दिँदै गर्दाखेरि फेसबुक मार्फत मैले 10,000 सहयोग पठाएको छु भने त्यो पैसा लगेर हस्तान्तरण गरेको ल आज हस्तान्तरण गर्यो भनेर समेत हामीले डिटेललाई पोस्टिङ गरेका छौँ। अब एउटा चाहिँ पैसाको प्रक्रिया जुन यो कुरा छ र जुन तपाईँको अभियन्ताहरू बिगबिगे उब्जाए भन्नुभयो, यसको चाहिँ मुख्य कारण नै चाहिँ नेपालको सिस्टम हो, तपाईँको व्यक्तिहरू होइन। कोही चाहिँ नपुगेर घर परिवार कमजोर भएर अभियन्ता बन्ने त्यो एउटा मुख्य कारण होइन। मुख्य कारण चाहिँ नेपालको सिस्टमले राम्ररी काम नगरिसकेको अवस्थामा नेपालीले नेपालीलाई मद्दत गर्नुपर्छ। र यहाँदेखि तपाईँको यो चाहिँ एउटा लाइफको स्टेज फेज पनि हो क्या। तपाईँको चाहिँ कस्तो खाले फेज भनेपछि भोलि गएर एउटा व्यक्तिले मानव सुब्बै मात्र पनि पढ्यो भने बुक यत्रो मोटो पढ्नुपर्छ, अन्तिममा काम चाहिँ गर्नु पर्यो भने तपाईँले यहाँ दायाँ र यहाँ बायाँ लाउनुहोस्, साइन गर्नुहोस्, काम सकियो सुबाको। भनेपछि हामी कहाँनिर आउनु पर्ने रहेछ भनेपछि प्र्याक्टिकल नलेजमा आउनु पर्ने रहेछ। र प्र्याक्टिकल नलेज के हुन्छ भने जस्तै मान्छेसँग हामीले बोलिराख्दाखेरि अभियन्ता भन्ने कुरा एउटा ठाउँमा छ, तर त्यसले त सोसाइटीसँग डिलिङ गराउँछ नि त हामीलाई, रेस्पेक्ट के हो, बिहेभियर के हो, त्यो कुरामा चाहिँ हामीलाई के हो भनेपछि यसले एक्सपिरियन्स पनि दिलाउँछ भनेर धेरै जस्तो अहिले युवाहरू चाहिँ अभियानतिर चाहिँ छ।
हजुर हजुर एकदम
अभियान भन्दा नि त्यो चाहिँ समाजलाई सिकिराखेको भन्ने कुरा भन्न पर्यो हामीले चाहिँ।
हजुर हजुर। विमलजी, यसमा के छ तपाईँको जवाफ? कसरी तपाईँहरूले काम गर्नुहुन्छ? यदि आइसकेको छ भने तपाईँले फरक फरक मुद्दा छन् भने त्यसलाई समेट्नु होला, कसरी हुन्छ तपाईँहरूको काम? एउटा प्रोसेस तपाईँहरूले कसरी गर्नुहुन्छ?
हुन्छ। सबभन्दा पहिला समाजसेवा भनेको रगत र नसा र भावनामा हुन्छ। हेर्नु है, म जब काठमाडौँमा कलेज पढ्दै गर्दा एउटा धार्मिक पारिवारिकमा हुर्किएको हुनाले जब काठमाडौँमा छाडा गाई र गोरुहरू जस्तै पानी नखाइकन फोहोर वातावरण मैले देखेँ। त्यो बेलामा मैले 61 सालदेखि पानीको व्यापार सुरु गर्दै गर्दा काठमाडौँमा छाडा देखिएका गाईहरूलाई आफ्नै पैसाले आफ्नै व्यापारले चाहिँ खुवाउँदै हिँडेँ। त्यो गर्दा गर्दा मान्छे चिन्जान भयो।
त्यसपछि 61-62 को जनआन्दोलन हुँदाखेरि के इतिहास साँची छ, त्यो बेलामा काम गरेको घाइतेहरूलाई उपचार गर्ने बेलामा त्यतिखेर एम्बुलेन्सहरू थिएन। त्यो बेलामा म आफै गाडी चलाएर आफ्नो साथीहरूलाई लगाएर त्यो बेलामा सँगै त्यो जुन आन्दोलनको बेलामा उपचार गर्ने, पानी बाँड्ने, त्यो आफ्नै खर्चबाट एउटा भावनामा जोडिएको कुरा हो। यो छेडी कुनै बेलामा छेडी कसैको आह्वानमा कसैले देखेर हुँदैन, यो भनेको भावना र रगत र नसामा हुन्छ। त्यो बेलादेखि गरी त्यसपछि जब 72 सालमा भूकम्प गयो, त्यो बेलामा मसँग त्यति बेला 3टा गाडी थियो।
हजुर
इतिहास जिउँदो छ, नेपाल आर्मी सशस्त्र प्रहरीसँग ब्यारेकभित्रै हामी एउटा चाहिँ भनौँ न के अरे आर्मीसँग प्रहरीसँग एउटा व्यापारिक रिलेसनले काम गरिराख्थेँ, मैले सामान सप्लाई गरिराख्थेँ।
हजुर, होइन, तपाईँहरूले गर्नु भएको छैन भन्ने पटक्कै होइन, काम गर्नु भएको छ एकदम, तर अहिलेलाई चाहिँ प्रोसेस बताइदिनुहोस् न अलिकति, हामी फेरि आउँछौँ यसपछि।
त्यो बेला होइन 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 होइन, यहाँ सुन्नु न, होइन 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 होइन, त्यो पनि आउँछ। होइन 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 होइन, यहाँनिर के छ भने कसरी मान्छे समाजसेवामा आयो भन्दाखेरि त्यो बेलामा कसैले चिन्दैन थियो, युट्युब थिएन, मिडिया थिएन, फेसबुक थिएन, होइन, दुनियाँ ठाउँमा काम गरे। तर आयो के भने कसैबाट पैसा उठाएर समाजसेवा गरेको होइन। हामीले भावनामा आएर आफ्नो पेसा व्यवसाय सँगै अप्ठ्यारोमा परेको नागरिकलाई के अरे सहयोग गरे हो। म त समाजसेवा पनि भन्दिनँ यसलाई, म यसलाई सामाजिक अभियन्ता नि भन्न म चाहन्न।
हजुर
म भन्न चाहन्छु आफ्नो पेसा व्यवसाय गर्दै गर्दा, आफूले दिनचर्या बिताउँदै गर्दा जब राष्ट्र र राष्ट्रियता, जब नेपाल र नेपालीमा अप्ठ्यारो परिस्थिति आउँछ, त्यो बेलामा अप्ठ्यारोमा परेको आम नागरिकलाई सहयोग गर्ने एउटा समूह भाइ साथी बनाएर यो सर्कलको विकास भएको। यो हुँदै गर्दा बब्लु गुप्ता भाइहरूसँग भेट भयो, निःशुल्क कपडा ब्याङ्क खोलियो। त्यति बेला निःशुल्क कपडा ब्याङ्क खोल्दा काठमाडौँ, सुन्नु न यो ब्याकग्राउन्ड, अहिले जसरी सामाजिक सञ्जालमा सुन्नु न यहाँ म भन्छु
हजुर, होइन, यसमा शङ्कै छैन, तपाईँहरूले काम गर्नुभएको छैन भन्नेमा त शङ्कै छैन।
यसरी काम गरियो र अहिले हजुर
तपाईँले, अर्जुन भूषालजीले, बब्लु गुप्ताजी सबैले गर्नुभएको छ, त्यसमा कसैलाई पनि डाउट छैन, गर्नुभएको छ।
हजुर हजुर हजुर
हामीले नै पनि तपाईँहरूसँग सहकार्य गरेका छौँ तिनैजनासँग।
होइन, म भन्छु हजुरको उत्तर म दिन्छु, हजुरको म उत्तर दिन्छु।
अहिले सोधेको चाहिँ तपाईँहरूको प्रोसेस कस्तो हुन्छ भनेर सोधेको कि, जस्तो अब एउटा पीडितले मलाई फोन गर्छ, जस्तो दिदी मलाई अभियान चलाइदिनुहोस् भनेपछि मैले अब के बुझेर चाहिँ कसरी गर्छु भनेको जस्तै, हजुर तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ, प्रोसेस कसरी आउँछ तपाईँहरूलाई अनि के गर्नुहुन्छ?
प्रोसेस के हुन्छ भने होइन, त्यस्तो अभियान मबाट अहिलेसम्म एउटा अभियान पनि भएको छैन। होइन होइन, त्यो पीडितको अभियान एउटा पनि सुन्नु न, मसँग हामीले अहिलेसम्म त्यसरी पीडितको अभियान गर्दैनौँ। जब हामी अप्ठ्यारो अवस्था आउँछ, हामीले साथीभाइबाट मन्थली पैसा उठाएर राखेका हुन्छौँ। बब्लु गुप्ताजीलाई पनि थाहा छ, एउटा हाम्रो अफिस छ, हाम्रो दर्ता भएको बकाइदाले संस्था छ, ब्याङ्क एकाउन्ट छ, संस्थाको नाममा हामीले पैसा जम्मा गर्छौँ। अनि जब राज्यमा बाढी पहिरो आग लागि अप्ठ्यारो अवस्था आउँछ, हामी त्यो पैसा कलेक्सन गरेर हामी काममा जान्छौँ। त्यो जाँदाखेरि स्वविवेकले मान्छेले सहयोग गर्नुहुन्छ र देशैभरिबाट तत्काल केही भयो भने त्यहाँको स्थानीय प्रहरी, स्थानीय व्यक्तिहरूले ल यहाँ यतिजना बाढी पहिरो छ, यस्तो छ, यो यो सहयोग गर्न सक्नुहुन्छ भनेर सम्पर्क गर्नुहुन्छ। र त्यो सहयोग भनेको जस्ताको जस्तै स्थानीयको रोबरमा, प्रहरीको रोबरमा, स्थानीयको रोबरमा, ओडाको रोबरमा हामीले वितरण गर्छौँ। र प्राय सामग्रीहरू काठमाडौँबाट ढुवानी गरेर लिएर जान भनौँ न महँगो कस्ट पर्ने हुँदा त्यही ठाउँमा गएर स्थानीयको रोबरमा किन्छौँ। हामी त एउटा भरिया भएका हौँ, यहाँ मान्छेले बुझेको छैन। र लकडाउनको बेलामा जब खाना खाने, जुन खाना खुवाउने निःशुल्क भनौँ न खाना अभियान सुरु गर्दै गर्दा कसैसँग एक रुपियाँ कलेक्सन नगरिकन बब्लु गुप्ता भाइ सुन्दै हुनुहुन्छ, हामीले त्यही निःशुल्क कपडा ब्याङ्कको गोदामबाट हामीले आफ्नो पैसाबाट सुरुवात गरेको। त्यसपछि मान्छे जोडिनु भयो र हाम्रो कामलाई देखेर ठुलो भोल्युममा होइन मान्छेहरूले चाहिँ अझ धेरै काम गर्नु भनेर जोडिनु भयो। सरकारी निकायहरू जोडियो, काठमाडौँ महानगरपालिकाले ओडाले सहयोग गर्यो। हामीले जहाँ काम गर्छौँ कुनै व्यक्तिको लागि अहिलेसम्म मैले त्यसरी अभियान गरेको छैन।
अनि तपाईँहरूले त्यसरी काम गर्दाखेरि श्रमदान लिनुहुन्छ कि हुँदैन लोकल मान्छेहरूको, स्थानीयहरूको, जुन ठाउँमा सहयोग गर्नुहुन्छ त्यो?
सबैले सहयोग गर्नुहुन्छ नि। होइन होइन, मान्छेले जुन ठाउँमा जाँदा स्थानीयले, जस्तै अब अस्ति नै सिन्धुपाल्चोकमा पहिरो गयो, त्यहाँ जाँदाखेरि स्थानीयले बोकिदिने हो, सेनाले बोक्यो, सशस्त्रले बोक्यो। हामी जहाँ जान्छौँ नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय निकायसँग समन्वय गरेर मात्रै जान्छौँ हामी जाँदाखेरि।
हजुर, भनेपछि तपाईँहरूले जुन सहयोग गर्नुहुन्छ, जस्तो अब कुनै पनि दाताले कतिपय अवस्था तपाईँहरूले गर्नुभयो, जस्तो अब कोभिडको लकडाउनको बेलामा धेरै सहयोगहरू पनि उठ्यो, जसले सहयोग गर्यो त्यसको सहयोग लिएर तपाईँले भन्नुभयो हामी भरिया मात्र हौँ भनेर तपाईँहरू जानुहुन्छ र पीडितकोमा त्यो सहयोग पुर्याइदिनुहुन्छ होइन। उदाहरणको लागि भनौँ, एउटा दाताले, तपाईँहरूले आफूले गर्नुभएको त छँदैछ, फेरि पनि भन्छु तपाईँहरूको काममा शङ्का पटक्कै छैन, सबैले गर्नुभएको छ, देखिराखेकै छ। उदाहरणको लागि एउटा दाताले $100 सहयोग पठाउँछ भने पीडितको हातमा कति पुग्छ त त्यसो भए?
अब यसको छ, अब यसको के छ भने केस हेरी हेरी छ तपाईँको होइन।
हजुर
फर्स्ट अफ अल तपाईँको एउटा टार्गेटेड हुनुपर्छ, जस्तै 50 परिवार छ कि 40 परिवार छ मानव कतै बाढी पहिरो गएको खण्डनमा त्यतिखेर चाहिँ अब $100 चाहिँ के को लागि पठाइएको हो त?
बिरामीलाई डाइरेक्टली
खाद्यान्नको लागि भनौँ न अहिले एक्जाम्पल।
हजुर खाद्यान्नको लागि मानव सपोज पठाउनु भयो तपाईँले चाहिँ होइन, अनि मान्छेले के भन्नुहुन्छ भने व्यक्तिले क्या आफैले पहिला के भन्नुहुन्छ भने सहयोग गर्ने, मैले चाहिँ आज मेरो जन्मदिन छ यसको चाहिँ खुवाइदिनुहोस् है भन्नुपर्छ हुनुहुन्छ क्या उहाँहरूले भन्नुहुन्छ।
हजुर,
अब कोही व्यक्ति $100 नपठाउने पनि स्थिति हुन्छ होइन।
होइन, एक्जाम्पल $100 भनेको त्यो तपाईँको जति पनि हुनसक्छ।
इक्जाम्पलै भनिरहेको छु, दुईवटा खण्डन एकैछिन दुईवटा खण्डन मैले भनिरहेको छु।
हजुर,
ल ठिक छ मैले पठाइदिएँ खुवाइदिनुहोस् भन्नुहुन्छ। अब कहिलेकाहीँ अब मास त तपाईँको कहिले अहिले 100जनालाई खुवाइरहेको छौँ भनेपछि कहिले 50जना आउने मात्र क्रम हुँदैन, आज 50जना आयो भोलि 100जना आउँछ। एउटा चाहिँ त्यतिखेर कोभिड बेला चाहिँ के थियो भने रेगुल्यारिटी थियो, तपाईँको 10-20 जना हाराहारी हुनसक्छ तर बिग डिफरेन्स हुनलाई सक्दैन। त्यो खण्डनमा के हुन्थ्यो भने व्यक्तिले खुवाइदिनु भनेपछि हामीले चाहिँ खुवाइदिन्थ्यौँ तपाईँको त्यो पैसाको त भनौँ न चामल जे जे लाग्छ त्यो थियो। अब व्यक्ति कयौँ व्यक्तिहरूले भाइ तपाईँहरूमाथि ट्रस्ट छ तपाईँहरूले खुवाइदिनुहोस् भन्थ्यो, कयौँ व्यक्तिले के के किनेको छ त्यसको बिल पनि कयौँलाई पठाइदिन्थ्यो, यहाँ यहाँ खर्च गरिदिएको छ सपोज गरेर। माग्ने मान्छेलाई त मलाई बिल पनि चाहियो भनेपछि त बिल त पठाउनै पऱ्यो नि त तपाईँको चाहिँ सबै कुराको छ।
कति धेरैले त हामीले सामानै ल्याइन्छ नि है, हामीले सामानै ल्याइन्छ।
अब कोही व्यक्तिले होइन भाइ विश्वास छ अब यस्तो कुरा हुँदैन ल खुवाइदिनुहोस् भनेपछि हामीले चाहिँ खुवाइदिने गर्थ्यौँ। अनि कहिलेकाहीँ चाहिँ जुन पैसा चाहिँ मानव आज 15,000 रुपियाँ आयो 5,000 एक्स्ट्रा भयो 10,000को खुवाएर 5,000 एक्स्ट्रा गर्दै गर्दाखेरि मानव भोलिको दिनमा चाहिँ हामीलाई खाना खुवाउने पैसालाई 2-3 हजार मात्र आयो अरे कतैदेखि डोनेसन भनेपछि यो पछिल्लो पैसालाई अगाडिको पैसामा थपेर चाहिँ त्यसलाई चाहिँ निरन्तरता हामीले दिएको थियौँ। हामी कतिखेर गलत हुन्थ्यौँ भनेपछि तपाईँको जस्तै खाना खुवाउने अभियान जारी छ, अब यसलाई बिचमा स्टप गरेको भए आज भोको राखे, आज डोनेसन आएन, आज चाहिँ तपाईँ भोकै बस्नुहोस्, आज चाहिँ हामी खाना खुवाउँदैनौँ भन्दैपछि हामी गलत हुन्थ्यौँ। किनभने डोनेसन नआएको पनि खण्डनमा त हामीले जुटाएर त्यसलाई त कन्टिन्युस 10 मन्थसम्म लग्यौँ नि त त्यो खाना खुवाउनेको तपाईँको काम।
भनेपछि जस्तो अब एउटा मान्छेले तपाईँलाई हजुर
होइन दिदीको कुरालाई म भन्छु, यहाँ दिदीको यहाँ सुन्नु, यो भनेको भावनामा जोडिएको, कसैको पैसा नआउँदा पनि हामीले काम गरेको यहाँतिर बुझ्न के जरुरी छ भने अहिले अरूले गरेको देखेर जब म के गर्छु, म समाजसेवा हिँड्दै गर्दा मेरो इन्कम स्रोत के हो, म काठमाडौँमा बस्दा म पालिने स्रोत के हो, आफ्नो व्यापार व्यवसायसँगै त्यो सातोलाई समानान्तर हिसाबले लिएर जाने हो। एउटा कुरो मेन भनेको यो पैसामा जोडिने कुरा होइन, यो भावनामा जोडिने कुरा हो। यो भनेको अरूको दुःख देख्न नसक्ने कुरामा जोडिने कुरा हो। कुनै चिज ठाउँमा पैसा आयो भन्दैमा ज्यानलाई जोखिममा राखेर जान सकिँदैन। म आफै कालीकोटको नगर
भनेपछि अब तपाईँहरूले हजुर हो भनेपछि तपाईँहरूले कसरी जान्छ त? तपाईँले अब जस्तो $100 लगे, कसैले पठायो तपाईँको अन्यत्रबाट पठायो, मैले डलरमा भनिहालेँ, अहिले आफू अमेरिका भएको भएर मैले डलर भन्न आयो।
हजुर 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 हजुर
जस्तो तपाईँलाई अब 50,000 रुपियाँ दियो भने कसैले लगेर खाद्यान्न दिनु 50 परिवारलाई, या
दिदीले सबभन्दा होइन, दिदीले सबभन्दा पहिला के बुझ्न पर्यो भने हामी पैसै नआउँदा पनि साथीभाइबाट सहयोग गरे हो क्या दिदीले, सर्वप्रथम त्यो बुझ्न पर्यो।
मैले बुझेँ, मैले त्यो कुरा एकदम बुझेँ।
पैसा सुन्नु न, हजुरले धेरै कुरा बुझ्न सक्नु दिदी, हामीले
यो तपाईँको मैले तपाईँहरूलाई के कुरा प्रश्न
दिदी
होइन होइन दिदीले यहाँ सुन्नु न, मलाई बोल्न दिनु, तपाईँको जवाब म दिन्छु।
गर्दैछु भने जुन दर्शक तपाईँको दाताहरूको एउटा प्रश्न के छ
सुन्नु,
हो
भने, एउटा तपाईँ दाताहरूको एउटा चित्त दुखाइ के छ भने, हामीले यो मेरो प्रश्न होइन, त्यसलाई तपाईँले गलत नबुझ्नु, तपाईँहरूलाई अझ राम्ररी थाहा छ, योभन्दा कडा प्रश्नहरू तपाईँलाई आएका छन्।
दाताको त पछि कुरा आउँछ, दाताहरूको सहयोग नआउँदै हामी त्यो ठाउँमा पुग्छ,
जस्तो तपाईँलाई 50,000 रुपियाँ आउँछ भने तपाईँले त्यो 50,000 रुपियाँको एक्जाम्पल मैले खाद्यान्न दिएँ, त्यो सिरक डस्ना हुन सक्ला, अरू केही चिजहरू हुन सक्ला, त्यो तपाईँले लिएर जानुभयो भने कति पैसा चाहिँ पुग्छ?
हजुर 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 हजुर
तपाईँहरूले काम गर्नुभएको छ, पैसा नआउँदा नि गर्नुभएको छ, पैसा त अहिले लकडाउन भएपछि आयो होला, त्यो अलग कुरा हो, त्यो पाटोलाई एकछिन छोडिदिउँ। मैले दाताहरूको मनको प्रश्न तपाईँहरूलाई सोधिराखेको छु, कति प्रश्नहरू हामीलाई पनि आएको छ, तपाईँले पनि देख्नु भएको छ फेसबुकतिर। त्यो चाहिँ कति पुग्छ भनेर सोधेको, 50,000 मात्र पुग्छ कि 45,000 पुग्छ कि 30,000 पुग्छ कि कति पुग्छ भनेर सोधेको तपाईँलाई, त्यो दाताको प्रश्न त्यो चाहिँ।
सबै पुग्छ नि दिदी,
एकदमै।
सबै पुग्छ नि,
हजुर, भनेपछि तपाईँहरूलाई हजुर 50,000 रुपियाँ तपाईँको हजुर यो लगिदिनु भनेको छ, सिरक डस्ना पठाएको छ भने 50,000कै सिरक डस्ना चाहिँ त्यो ठाउँमा पुग्छ भनेर भन्नुभयो होइन?
सबै पुग्छ नि, नपुग्ने सबै पुग्छ नि। सुन्नु न, त्योभन्दा अझ यसो हुन्छ, कति ठाउँमा त त्योभन्दा बढी पुग्छ। जस्तै कुनै ठाउँमा समय बढी लाग्न सक्छ, ढुवानीको के अरे ढुवानीको हिसाब गर्न कुनै ठाउँमा ढुवानी आफै गरिन्छ, कुनै ठाउँमा अवस्था हेरेर हुन्छ, कुन ठाउँमा कसरी लैजाने।
हजुर
अब नजिक छ भने ढुवानी कम लाग्यो, अथवा ढुवानीको लागि हामीसँग साधन स्रोत छ भने, अथवा ढुवानीको लागि अब कुनै सरकारी निकायबाट समन्वयन गरेर अथवा बसहरूबाट लैयो, परिस्थिति हेरेर हुन्छ। अहिले मैले त हजुरलाई उत्तर दिँदै गर्दा ठ्याक्क समय परिस्थिति अनुसार त्यो कुरा हुन्छ क्या दिदी। अहिले ठ्याक्कै हजुरलाई मैले यसरी यसो भन्दै उत्तर दिँदाखेरि त्यो उत्तर जायज हुँदैन, समय परिस्थितिले निम्त्याउँछ।
हजुर हजुर बुझेँ। हजुर भनेपछि
कति ठाउँमा बोकेर लानुपर्छ, कति ठाउँमा बोकेर लानुपर्ने हुन्छ, त्यो समयले निर्धारण गर्ने कुरा हो र स्थानले निर्धारण गर्ने कुरा हो।
हजुर भनेपछि त्यो ढुवानी खर्चहरू यदि कसैले व्यवस्था गरिदिएको छैन भने चाहिँ हामीले त्यही पैसाबाट खर्च गर्नुपर्ने हुन्छ।
हजुर हजुर, होइन कतिमा हामीले उठाएको पैसाबाट गर्छौँ।
हजुर
अब के कति ठाउँमा स्थानीय निकायले पनि गाडी पठाइदिनुहुन्छ, वडाको गाडी अथवा नगरपालिकाको अथवा प्रहरी भनौँ न, त्यहाँको सिडिओ साहबसँग कुरा गरेर प्रहरीसँग कुरा गरेर प्रहरीले लगिदिन्छ। अस्ति नै सिन्धुपाल्चोकमा लग्दाखेरि सेनाको हेलिकप्टरले लगिदिनु भयो। त्यो विविध कुरा समय परिवेश भूगोल अनुसारको यसको के अरे अवस्था हुन्छ। ठ्याक्कै यो भनेर भन्न मिल्दैन।
भनेपछि सधैँ एउटा ट्याक्कै यही भन्ने चाहिँ भएन त्यसो भएदेखि।
भएन, हो, हजुर हो।
हजुर, अर्जुनजीलाई पनि मेरो यही प्रश्न, फेरि अलिकति अनफेयर नहोस् है, उहाँलाई पनि यही प्रश्न।
पक्कै पनि यो प्रश्न मैले सुनिराखेको छु, कुरा यिनै नै हुन्। अब 50,000 रुपियाँको इक्जाम्पल सहयोग आयो भने मानव दार्चुला पुर्याउनु पर्ला होइन? दार्चुला पुर्याउनु छ भने 50,000 खर्च गरेर यहाँ चितवनबाट, इक्जाम्पल म चितवन छु, म चाहिँ दार्चुला जाँदिनँ, किनकि त 50,000 मात्रै छ भने त 50वटा हजार त दार्चुला पुग्दा खर्च हुन्छ, यातायात खर्च हुन्छ। बरु सिधै त्यही दार्चुलामा रहेको सम्बन्धित व्यक्तिलाई कोअर्डिनेसन गरेर दियो भने त्यो 50,000 सम्बन्धित ठाउँमा पुग्ने भयो।
हो, हो, हो,
त्यसरी पनि गर्छौँ।
भनेपछि हजुर हजुर,
एउटा इक्जाम्पल म भन्दैछु होइन, मानव विमल दाईहरू काठमाडौँबाट जाँदै हुनुहुन्छ भने 50,000 बोकेर सिन्धुपाल्चोक जाँदाखेरि त त्यत्तिकै लागि नितान्त 50,000 मैले पठाएँ, भोलि नै लर तैँले सहयोग बाँड्दे है, त्यहाँ लर दिए है भनेर भन्यो भने त त्यो 50,000मा त 10-15 हजार त खर्च पनि आउँछ नि त, यातायात खर्च आउँछ।
हो, हो, सही कुरा भन्नुभयो। हो, सही कुरा गर्नुभयो। हो, जस्तै हामीले मनाङमा
भनेपछि त्यो बिचको जुन, भनेपछि बिचको जुन त्यो ट्राभल हुन्छ, ट्राभलको दौरानमा ट्राभल खर्च गर्नु पर्यो, ढुवानी भनौँ, खानु पर्यो, गाडी बाइक कुद्न सक्छ नजिकै भयो भने, जस्तो अर्जुनजीको कतिपल्ट बाइकमा जानुभएको देखिन्छ, त्यो पेट्रोलहरू, त्यो खर्चहरू चाहिँ हामीले त्यसबाट निकालेर बाँकी खर्च चाहिँ हामीले पीडितलाई दिन्छौँ।
यो त राज्यले निकाल्छ, राज्यले निकाल्छ दिदी। राज्य नेपाल सरकारले पनि आफूले राज्यबाट कहीँ जान लाग्यो भने मन्त्रीको भत्ता समेत निस्किन्छ, यातायात खर्च निस्किन्छ, हामी 50,000 निकाल्दैन।
होइन र, तपाईँहरूले गलत गर्नुभयो, हामीले त्यो भन्न खोजेको मतलब बुझाउन खोजेको कि एउटा प्रोसेस कस्तो छ त भन्दा।
होइन, मैले भन्न खोजेँ the त्यसलाई होइन, दिको त प्रश्न हो, आम नागरिक जसलाई हामीले अति माया गर्नुहुन्छ उहाँहरूको प्रश्न हो, मैले बुझेको छु।
हो
मैले भन्न खोजे संयोग मानव 50,000 आयो, त्यही बेलामा अर्कोले म 10-15 हजार रुपियाँ म दिन्छु भन्यो भने त्यसको खर्च ब्यालेन्समा पुग्दाखेरि है 10-15 हजार मात्रै खर्च भएर सामान चाहिँ धेरै पुग्छ है भन्ने भयो भने चाहिँ हामी लिएर जान तयार हुन्छौँ।
हो
होइन है, आज नागरिकले गरेको पैसा यही यातायातमा खर्च हुन्छ, ढुवानीमा खर्च हुन्छ भने यो चाहिँ यहाँबाट लानु सम्भव छैन है भनेर भन्छौँ।
हजुर
त त्यसरी धेरै राहत लिएर म सिन्धुपाल्चोकतिर पुगेको अवस्था पनि छैन। यस विषयमा विज्ञ त हाम्रो दाइ नै हुनुहुन्छ, विमल दाई, धेरै ठाउँ पुग्नु भएको छ, जे हो त्यही यथार्थ भन्नु पऱ्यो नि त होइन।
हजुर
तर मैले
हजुर
होइन, हो उहाँले हो, अर्जुनजीले सही भन्नुभयो, त्यसो एकदम सही भन्नुभयो।
गर्ने हो भने चाहिँ
हो, जस्तै मनाङमा हो, जस्तै मनाङमा
खर्च जोगिन्छ कि जोगिन्न, खर्च जोगिन्छ कि जोगिन्न? उहाँहरू मानौँ न 50,000 पठाउनु भएको छ, नेपालको ढुवानी खर्च एक दिनको 10-15 हजार त गाडीबाट लिइदिन्छ होइन, त्यो लिँदाखेरि त 35-30 हजारमा झऱ्यो। जम्मा 30,000को हामी सहयोग गर्न जानुभन्दा बरु त्यहीँ कोही मान्छे छ भने कोअर्डिनेसन गरेर दियो भने 50वटा हजारमा बरु 2,000 रुपियाँ त्यहाँ खर्च होला, 48,000को
हो, होइन, हामीले पनि त्यही गर्छौँ।
हजुर
सामान त त्यहीँ पुग्छ नि त भन्ने तरिकाले काम गर्छौँ दिदी, यसरी नै गरिरहेको हो।
हजुर। भनेपछि अर्जुनजीलाई नै मेरो प्रश्न, तपाईँ बोलिराख्नु भएको छ, जुन सहयोग गरेको जुन अब हिसाब किताब हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले विशेष गरेर अहिले कोभिडको बेलामा धेरै सहयोग आयो, सामाजिक अभियन्ताहरूले ठगी धन्दा गरे, कमाउ धन्दा गरे भन्ने विभिन्न आरोपहरू छ, त्यो मलाई हुनसक्छ, तपाईँलाई हुनसक्छ, अर्कोलाई हुनसक्छ, सामाजिक काम गर्ने सबैलाई हुनसक्छ कुनै पनि बेलामा है। त्यो भनेपछि त्यसको हिसाब किताब तपाईँहरूले कसरी राख्नुहुन्छ? अनि अहिलेसम्म हजुर
पक्कै पनि होइन, मैले ठुलो भोल्युममा काम गरेर अहिले पैसा अलिअलि कलेक्सन भएको अहिलेकै कोभिडको बेलामा हो, जसको पनि मैले रेकर्ड राखेको छु, खर्चको बिल छ, विवरण छ होइन, खर्चको उठेको नाम, व्यक्तिहरूको नामावली, दिने व्यक्तिहरूको सहयोगको नामावली छ, खर्चको विवरण राखेका छौँ। कुनै दिन कसैले मागेको खण्डमा हामी दिन सक्छौँ। मैले ठुलो भोल्युममा यसरी गरेको यही नै हो, स्पष्ट भन्नुपर्छ। होइन भने हामीले गरिरहेका अरू कर्महरू संस्थागत छन्। मलाई धेरै पछिल्लो समय आएका डोनेसनहरू रङ्गशालाका लागि छन्, स्पष्ट रूपमा 2-2.5 वर्षदेखि त्यो अभियानमा छु। त्यो चाहिँ धुर्म सुन्दरी फाउन्डेसनको पाटोमा रह्यो, खातामै गएर बुझ्न सकिन्छ।
हजुर हजुर
म मार्फत पठाएका पैसा मैले त्यहाँ जम्मा भयो कि भएन भनेर तत्काल त्यहीँ गएर बुझ्यो भने पनि नागरिकले बुझ्न सक्ने अवस्था छ। त्यस कारण आजका दिनसम्म धेरैले म मार्फत पनि पठाउनु भएको छ, त्यो जम्मा भएको छ। र पछिल्लो समय कोभिडको महामारीमा हो अहिले मैले ठुलो भोल्युममा काम गरेको भन्ने, त्यही पनि यो भोल्युममा पनि सबैको सहयोगबाट छ। उहाँहरूले यहाँ सहयोग गरिदिनुहोस् भन्ने कारणले मानव तपाईँले सहयोग गर्नु भएको छ, हजुरकै आफ्नै नाममा पनि सहयोग गर्नु भएको छ। हाम्रो टिम नेपालकै तर्फबाट म बागलुङ जाँदाखेरि हाम्रो टिम नेपालले त्यहाँ सहयोग गरेको छ, करिब 60,000 रुपियाँको सहयोग मैले हस्तान्तरण गरिदिएको छु। एउटा इक्जाम्पल के छ भने बाटो पर्यो बागलुङ जाँदै गर्दा, बागलुङमा ल हजुरले सहयोग गरिदिनु पर्यो, हामी यहाँ आउँदा धेरै खर्च हुन्छ भनेर हाम्रो टिम नेपालले पैसा पठाएर त्यहाँ वितरण गरेको छ। मैले बिल तत्काल उहाँलाई म्यासेन्जरमा पठाइदिएको छु होइन। रेकर्डहरू छन् होइन, हामी रेकर्ड छौँ।
कसरी राख्नुहुन्छ यो हिसाब राख्दाखेरि? अनि यसो फ्याक्ट भन्नुपर्दा नि सम्झेर कोभिडमा हुन्छ नि, जस्तो मैले 2 लाख 5 लाख रुपियाँ मलाई आएको थियो, कोभिडभरि चाहिँ यति सहयोग गरिएछ भन्ने सम्झिनु पर्दा चाहिँ कति उठेछ कोभिडको बेलामा विशेष? अघि भनिहाल्नुभयो।
कोभिडको बेलामा एराउन्ड 10 लाख रुपियाँ, 10 लाखभन्दा माथिको एमाउन्ट कलेक्सन भएको छ, त्यही बराबरको लगभग खर्च भएको हो होइन, खर्च भएको क्लियर छ।
हजुर, कसरी राख्नुहुन्छ हिसाब तपाईँले, तपाईँको सन्दर्भमा?
कोही मान्छेले होइन के भयो भने मानव मैले भन्दैछु, यसपछि मलाई चाहिँ ठुलो भोल्युममा काम भयो, अब यसलाई चाहिँ संस्थागत तौरबाट मैले काम गर्नुपर्छ भनेर साउन 1 गतेबाट मैले हरेक कामहरू संस्थागत गर्दैछु। यसलाई चाहिँ हेल्पिङ फाउन्डेसन मार्फत हेल्पिङ फाउन्डेसन मार्फत यो कार्यहरू थालनी गर्दैछु। त्यस कारण आएका सहयोग ठुलो भोल्युममा आयो, हिजो पो 20-30 हजार मान्छेहरू सहयोग गर्नुहुन्थ्यो, यसलाई ठिक थियो दिइन्थ्यो, तर अब ठुलो भोल्युममा आएका कुराहरूलाई त भोलिसम्म नागरिकले सोध्ने हुँदा यसलाई एउटा संस्थागत तौरबाट एउटा फाउन्डेसनका मार्फतबाट काम गरौँ भनेर त्यो तयारीमा जुटेको छु। त्यस कारण अहिलेसम्म कलेक्सन भएको रेकर्ड छ र त्यसपछि मान्छेले गर्ने सहयोगहरू सबै संस्थागत हुनेछन्, संस्थागत भइरहेका छन्। र हामी पनि एउटा यो उमेरमा 25 वर्षको भइयो, कसैको 2 रुपियाँ खाएर इमान बेच्न मन छैन, बुझ्नुभयो भने कालगतिले मरिएन भने 50 वर्ष बाँचिन्छ होला, जानिएन होला। हिजो कसले सिकाइदियो र हामी त केही गर्न खोज्दा हाम्रो खुट्टा तान्नेहरू बढी भए, हामीलाई खसाल्नेहरू बढी भए, सिकाइदिएर आएका होइनौँ। आज यही काम गर्दा गर्दै सिक्यौँ, हिँड्ने मान्छे लड्दो रहेछ, नजानियो पनि होला, तर नियत खराब छैन। नियतलाई कहिल्यै पनि खराब बनाउन चाहिएन। एउटा परिवार छ, समाज छ, त्यस कारण काम गर्दै गर्दा धेरै प्रश्नहरू आए, नआएका होइनन्। मैले पनि धेरै प्रश्नहरूको सामना गरेको छु, होइन, हामीले सबैले सामना गरेका छौँ। त्यस कारणले काम गर्दै गर्दा नजान्न सक्छौँ, तर नियत गलत होइन, हामीले खान्छौँ भन्ने होइन।
भनेपछि हजुर, भनेपछि अब चाहिँ यसलाई फाउन्डेसनको रूपमा तपाईँले गर्दै हुनुहुन्छ अब आउने दिनहरूमा।
अब काम गर्दै गर्दा मैले फाउन्डेसनका रूपमा भावी रूपमा, किनकि कोभिडको बेलामा ठुलो रकम एमाउन्ट कलेक्सन भयो, एराउन्ड 10 लाख भनेको not a joke, सामान्य एमाउन्ट होइन डोनेसन।
हजुर
यो भइसकेपछि यसलाई चाहिँ मैले अब संस्थागत गर्नुपर्छ भनेर त्यसपछिका हरेक गतिविधिलाई संस्थागत गर्दैछु। अहिले कुनै एउटा बिरामीलाई मैले 5000 रुपियाँ दिन्छु भने त्यो संस्थागत हुन्छ, यो मेरो नाममा हुँदैन। र अब कसैले पैसा पठाउँछ भने यो मेरो नाममा हुन्न, संस्थाका नाममा पैसा पठाउनु, संस्थागत तौरले काम गरौँ भनेर गरिरहेको अवस्था।
हजुर, अब
किनकि हिजो एउटा दुई भन्दैछु, हिजो अब पहिला पहिला एउटा दुईटा बिरामीहरू केस गरिन्थ्यो, एउटा संस्थाको स्थापना गर्दा कति गाह्रो थियो, त्यसको रिन्यू गरेर प्रोसेस गरेर कति खर्च होइन, संस्थाको रिन्यू गर्नुपर्छ, अडिट गर्नुपर्छ, त्यही खर्च नपुग्ने अवस्था थियो कि। तर अब बिस्तारै मान्छेले हामी सहयोग गर्छौँ, काम गर भन्दै गर्दा त्यसरी अघि बढ्ने सोच बनाएर अघि बढ्ने तयारीमा छु।
हजुर हस्, धन्यवाद। यही प्रश्न विमलजीलाई। अब मेरो विमलजीहरूले त अब अर्जुनजीले अहिलेसम्म व्यक्तिगत गर्दै आउनु, तपाईँहरूले त संस्थागत गरिराख्नु भएको छ नि होइन हाम्रो टिम नेपालबाट, यसको हिसाब किताब कसरी राख्नुहुन्छ?
हुन्छ, हाम्रो आधिकारिक ब्याङ्क एकाउन्टमा पैसा आउँछ, अनि अब कसैले कोही बिरामीलाई यो ठाउँमा लगिदिनु भन्ने हो भने हाम्रोसम्म स्टेटमेन्ट हुन्छ ब्याङ्कको, सबैले हेर्न सक्नुहुन्छ, अडिट हुन्छ, वर्षौँ पछि अडिट हुन्छ। हाम्रो समूह छ, समूहमा छलफल भएर हरेक पैसा पनि कुन ठाउँमा खर्च गर्ने के गर्ने भनेर हाम्रो 12-15 जनाको समूहबाट छलफल गरेर हामी चाहिँ त्यसरी खर्च गर्छौँ। हाम्रो त अडिट हुन्छ, हेर्न चाहेको खण्डमा ब्याङ्कमा कति आएर कुन ठाउँमा कति खर्च भयो त्यो ब्याङ्कबाट चाहिँ व्यक्तिगत जहाँ सामान किन्यो त्यही व्यक्तिको नाममा हामी चेक दिन्छौँ। सबै ब्याङ्किङ सिस्टम हुन्छ, हाम्रोमा समस्या छैन। बजारमा कसैले अफवाह फैलायो हिसाब माग्यो भनेर फेसबुकमा हाल्ने कुरा हुँदैन। अफिस छ, मजाले अफिसमा आएर हेऱ्यो भने छर्लक्क हुन्छ। अब बजारले अब के अरे अडिट अनुसार गएर हामीले राष्ट्र ब्याङ्कलाई बुझाउनुपर्छ, सम्बन्धित ब्याङ्कलाई बुझाउनुपर्छ। जुन ब्याङ्कमा हाम्रो खाता छ त्यो ब्याङ्कले कहाँ कहाँ खर्च गर्नु भनेर उसले हामीसँग बिल माग्छ, त्यो अनुसार राष्ट्र ब्याङ्कमा जान्छ, त्यो अनुसार अडिट हुन्छ। मान्छेले नबुझ्नु भयो, यहाँ मान्छेको बुझाइमा फरक।
तपाईँहरूले संस्थागत काम गर्नुहुन्छ, संस्थागतमा अब त्यो अडिट गर्नुपर्ने प्रोसेसहरू त पक्का पनि हुन्छ होइन, र त्यही अनुसार तपाईँहरूले गरेको छु भनेर भन्नुभयो। तपाईँहरूले गर्नुभएको कामप्रति एकदमै सम्मान छ सबैजना यहाँका अतिथिहरू लगायत अन्य सामाजिक अभियन्ताहरू जसको नियत खराब छैन उहाँहरूले गर्नुभएको कामप्रति एकदमै सम्मान छ। तपाईँहरूकै कारण धेरैको भोको पेट भरिएको छ, धेरैले न्यानो लुगा पाएका छन् भने, तर अहिले आएर विमलजीले कुरा उठाइहाल्नुभयो, मैले सोध्नुभन्दा पहिले विशेष गरेर विमलजीहरूलाई हाम्रो टिम नेपाललाई चाहिँ 1 करोड केही लाख रुपियाँको चाहिँ हिसाब नदिएको भनेर चाहिँ सामाजिक सञ्जालहरूमा धेरै अहिले आरोप आइराखेको छ धेरैतिरबाट। किन नदिनु भएको हिसाब? तपाईँले भन्नुभयो अडिटिङ त मैले गराएको छु भनेर भन्नुभयो, तर सर्वसाधारणको पैसा हो नि त, एउटा दाताहरूले मागेपछि तपाईँहरूले दिनु भएन भने त भोलि हामीलाई पनि या अन्य अरू दाताहरूलाई पनि त्यसले अविश्वास पैदा गर्न सक्छ नि त।
सुन्नु न, एकदम राम्रो क्वेसन सोध्नुभयो र यो क्वेसनको जवाब दिन म एकदम खोजेको थिएँ, ठ्याक्कै जोडिदिनु भयो। चिन्दै नचिनेको मान्छे हो, हामीलाई सम्बन्धित सहयोग गरेको मान्छे हुन्छ भने हामी भेटेर दिन्छौँ, अब पर्सनल फेसबुकमा दिन्छौँ, मेसेन्जरमा दिन्छौँ। चिन्दै नचिनेको मान्छे जसलाई हामीले चिन्दैनौँ होइन, जसलाई केही थाहा छैन, त्यस्तो व्यक्तिले फेसबुकमा लेखेर विरोध गर्यो अथवा लेख्यो भनेर मागेर दिने कुरा होइन। जस्तै तपाईँमा जसले जसले हामीलाई सहयोग गर्नुभएको छ त्यो व्यक्तिहरूलाई हामी दिन तयार छौँ। र भोलि आज उसले आज के अरे एउटा हिसाब माग्ला, यो ठाउँको यो माग्ला, यो कुरा हुँदैन। किन संस्थागत आएर अफिसमा हेर्न सक्छ। भोलि राज्यले हिसाब किताब माग्यो भने नि हामीसँग सबै चिज छ के।
त्यही भएर यो कुनै व्यक्तिले एउटा फेसबुकमा
हजुर, एकदम एकदम। जस्तो तपाईँ हाम्रो अपेक्षा के रहन्छ भने, जस्तो हामीले केही कुरा गऱ्यौँ भने नेताहरूले त्यो काम गरिदियोस्, हामी नेताहरूलाई विभिन्न प्रश्नहरू गर्छौँ होइन, हामीले जवाफ पाउनुपर्छ भन्ने हिसाबले गर्छौँ। तपाईँहरू जिम्मेवार सामाजिक अभियन्ता जसले यति धेरै काम गर्नुभएको छ, उसलाई तपाईँहरूको अडिटै हुन्छ भने त्यो अडिटको हिसाब तपाईँले सामाजिक सञ्जालमै राख्नु पर्दाखेरि पनि त्यसको आपत्ति के छ र? किनभने अब तपाईँको अफिसमा आएर तपाईँको सिरक डस्ना बिल, तपाईँको मसालाको बिल, नुनको बिल, तेलको बिल हेर्न त तपाईँको न म आएर हेर्न सक्छु न अर्को आएर हेर्न सक्छ।
होइन, आपत्ति त फेरि त्यो ठिक छ, यस्तो हुन्छ होइन, हजुरले पहिला
एकैछिन म कुरा भनिदिउँ, एकैछिन।
म तपाईँहरूको लागि यो कुरा भन्दैछु, तपाईँहरू एउटा संस्था हुन्छ जसको एउटा प्रोसेस छ, अडिटिङ हुन्छ भनेपछि त्यो अडिटिङै भइसकेको कुरालाई राखिदिन यत्रो आपत्ति किन त भन्ने प्रश्न के
हजुरले भने
अब सुन्नु दिदी,
हाम्रो।
यस्तो हो,
यसमा के छ भने मान्छेको म
होइन
कस्तो मान्छेले माग्यो
कल्चर भनौँ।
विमलजी, एकछिन विमलजी, हजुर म आउँछु तपाईँकोमा।
कस्तो मान्छेले माग्यो भन्ने कुरा हो। जिम्मेवार व्यक्तिले माग्नु पर्यो नि त। सामाजिक सञ्जालमा तथानाम गाली गरेर अमर्यादित शब्द लेखेर अनैतिक किसिमको शब्द लेखेर अव्यवहारिक मान्छेले माग्यो भन्दैमा त्यसलाई त्यो मान्छेलाई हिसाब हामीले दिने हो भने हाम्रो टिम नेपाललाई मैले थर्काएर हिसाब मागेर घोडा टेकायो भन्ने किसिमले बोल्छ। त्यही भएर हाम्रो मिटिङ हुन्छ, हजुरले हाम्रो संस्थाको ग्रुपमा छलफल हुन्छ, कस्तो व्यक्तिलाई हिसाब दिने भन्ने कुरा हुन्छ के। अब त्यो त्यस्तो छाडा हिसाबले एकदम त्यस्तो तरिकाले चाहिँ लेख्ने व्यक्तिलाई हुँदैन। हाम्रो सिस्टम छ, जस्तै सिस्टम अनुसार हुन्छ।
होइन, उहाँलाई तपाईँले दिनु भएन त्यसमा ठिक छ। अहिलेको अवस्था कस्तो छ भने एकदमै सामाजिक सेवा गरिरहनु भएको एउटा सामाजिक व्यक्तित्वमाथि पनि धेरै लान्छना लागेको छ, उहाँलाई पनि यसले धेरै असर गरेको छ, तपाईँहरूलाई पनि असर गरेको छ। कुरा एकजनाको होइन नि, यहाँ त तपाईँहरूलाई हेरिरहेका त लाखौँ छन् नि त मान्छे, तपाईँले उहाँलाई दिने होइन नि त, तपाईँहरूले त एउटा हाम्रो टिमको पेजमा राखिदिन केही आपत्ति छ भनेर सोधेको मैले। त्यस्तो केही कुराले रोकेको छ तपाईँहरूलाई त्यो गर्न?
होइन, त्यसमा आपत्ति छैन।
हजुर
होइन, हाम्रो सुन्नु न, हाम्रो वेबसाइटमा हुन्छ, सबै हुन्छ त्यो। तर अहिले जुन एउटा गलत नियतले एउटा गलत व्यक्तिले अफवाह फैलाएको बेलामा हामीले राख्दाखेरि उचित नहोला कि भन्ने हिसाबले हो। तर यसमा हाम्रो समस्या छैन। तर कस्तो व्यक्ति जस्तै हजुरले लिन चाहनुहुन्छ भने हजुरलाई हामी पठाउँछौँ। राज्यले चाहन्छ अब कर कार्यालयमा गएर त्यो, किनभने हाम्रो सेवामूलक संस्था भएर अडिट गरेर कर कार्यालयबाट प्रमाणित गरेर आइसकेको छ, हाम्रो सबै हिसाबहरू अडिट भएको छ।
हजुर,
हजुरले चाहनुहुन्छ भने हजुरलाई हामी पठाइदिन्छौँ।
भनेपछि फ्याक्टै तपाईँले भन्नुपर्दा कति उठेछ, कति खर्च भएछ त रफली? अघि अर्जुनजीले भन्नुभएको जस्तै हामीलाई 10 लाख आएछ, यति खर्च भयो भने जस्तै तपाईँहरूको चाहिँ कति भएछ त?
यस्तो हुन्छ, कस्तो हुन्छ भने एउटा कति व्यक्तिहरूको चाहिँ हामीले एउटा जस्तै अब कुनै ठाउँको बिरामीलाई 10,000 दिनु भनेर जस्तै अब हामीले 18 लाख रुपियाँ बिरामीलाई दियौँ। हामीले बिरामीलाई दिने गर्दा कोभिडको बेलामा हामीले रिसिप्ट लिने चलन त भएन, फोटो खिचेका छौँ हो। त्यो चाहिँ हामीले फोटोकपी गरेर जस्तै फोटो झिकेर यति दियौँ भनेर हामीले देख्दाखेरि बिल बिनाको अडिट नहुँदो रहेछ। फेरि त्यो चाहिँ संस्थागत फाइलमा हुन्छ। यहाँ बुझ्न पर्ने जस्तै कोभिड छ, ब्याङ्कहरू बन्द छ, सबै कुरा बन्द छ, त्यो बेलामा हामीले कुनै हस्पिटलमा एउटालाई 10,000 रुपियाँ दियो कोभिडको बिरामीलाई, अथवा अक्सिजन सिलिन्डर लगेर एउटा सिलिन्डर दियौँ, त्यो बेलामा 450को अक्सिजन सिलिन्डर दिँदा रिसिप्ट लिन त मिल्दैन। व्यवहारिक कुराहरू धेरै कठिन छन् कि। तर हामीसँग टोटल अक्सिजन किनेको बिल हुन्छ, टोटल दिएको हुन्छ, किन भन्दा समय परिस्थितिले निर्धारण गर्दो रहेछ। र हामीले ठ्याक्कै भन्दाखेरि अब हाम्रो ब्याङ्क एकाउन्ट अनुसार कुन व्यक्तिलाई कति दियौँ भनेर झिकेर चेक दिएर त्यसरी काम गरेर सबै हाम्रो सिस्टममा छ। लगभग त्यो हाम्रो 1 करोडको
भनेपछि तपाईँहरूसँग छ दिनुहुन्छ, भविष्यमा पर्दाखेरि दिन सक्नुहुन्छ होइन?
होइन, हामी आफै उठाएर नि मन्थली जम्मा गर्छौँ। जस्तै दाताहरूबाट नआए
हजुर, होइन हिसाब किताबको कुरा गरेको मैले, आफ्नो त तपाईँहरूको गरेको।
हिसाब किताब त ढुक्क हो, त्यसमा समस्या नै छैन।
हजुर हजुर
हाम्रो त आधिकारिक उसमै आउँछ, समस्या छैन।
हजुर, अब बब्लुजीलाई यही प्रश्न मेरो सेम क्वेसन।
हजुर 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 हजुर। अब यसको के छ भने म तपाईँलाई भनिदिन्छु। अब यो प्राय जस्तो जुन पनि संस्थाले तपाईँको गर्दाखेरि आफ्नो जहिले पनि गभर्मेन्टललाई दिनुपर्ने पाटो गभर्मेन्टललाई दिन्छ, नभए यो कुरालाई बायस बनाउँछ। कसरी बायस बनाउँछ भने यहाँ दुई चारवटा कुरा छ। सपोज अब जस्तै अक्सिजन सिलिन्डरको कुरा गर्नुभयो, पहिला अब तपाईँको 450 रुपियाँमा समेत भरिन्थ्यो, अब अहिले 220 300सम्म आइसकेको छ।
हो
सायद अब तेलको कुरा गरौँ, अहिले 250 रुपियाँ छ, विगतका दिनमा 150 रुपियाँ थियो। ठाउँ अनुसार समय अनुसार के हुन्छ भने रेट फरक हुन्छ, तपाईँको चाहिँ सामानको पनि रेट फरक हुनसक्छ।
हो,
मानव कोही व्यक्ति कञ्चनपुरमा बस्छ र कञ्चनपुरबाट उसले चाहिँ अडिट गर्छ भने त्यो सामान त्यो उल्लेखनीय भएको र त्यो प्राइसलाई कञ्चनपुरबाट मानव उल्लेखनीय गर्छ भने त्यो फरक हुनसक्छ। पूर्वबाट गर्छ भने मानव केराको अब रेट फलफुल बाँड्यो अरे, फलफुल बाँड्दै गर्दाखेरि अब काठमाडौँमा फलफुल किनेको छ अनि पूर्वमा गएर मानव केराको रेट मिलायो भने तपाईँको भेन्टाबारीतिर बसेको मान्छेले त्यहाँदेखि फेसबुकमा जसले मागेको हुन्छ भनेपछि ए यो त हुँदै होइन, यो त फ्रड हो, कहाँ यसले 100 रुपियाँको केजीको यसरी राख्यो भन्छ। अब त्यो कुरालाई बायसलाई तपाईँ हामीले कतिजनालाई एन्सर दिन सक्ने त? मान्छेले उठाउँदै गर्छ, यसरी केर्दै फेसबुकमा राख्दै केर्दै फेसबुकमा भोलिको आउँदो दिनमा राख्दै गऱ्यो भने हामी कतिजनालाई हिसाब दिने त? तराईमा चामल तपाईँको 1140 रुपियाँ बोरा।
होइन, ठिक छ, ठिक छ। तपाईँहरूले हिसाब चाहिँ कसरी राख्नुहुन्छ? तपाईँहरूको संस्थाले चाहिँ हिसाब किताब कसो गर्छ?
अब हिसाब यस्तो हुन्छ दिदी, हाम्रो अडिटर हुन्छ, जुन पनि संस्थाको तपाईँको अडिटर हुन्छ, हामीले सिडिओ बुझाउनै पर्छ।
हुन्छ, हो
सिडिओमा बुझाएन भने हाम्रो संस्था खारेज हुन्छ। प्रत्येक वर्ष यदि अडिट यदि सिडिओमा बुझाउँदैन
खारेज हुन्छ।
हो हो।
भने, कर तिर्दैन भने त्यो संस्था तपाईँको खारेज हुन्छ, एटोमेटिक लिगल वाइज हो। हाम्रो दर्ता नम्बर 1173 होइन। अब त्यो हिसाबले के हुन्छ भने हामीले त्यसरी दिनुपर्छ। तर जुन अनुसारले तपाईँले सामाजिक सञ्जालमा यो कुरा जुन राख्ने कुरा गर्नुभयो, यो कुराको के हुन्छ भने बरु व्यक्तिलाई हेर्नु मन छ भने उहाँहरू हाम्रो अफिसियल ठाउँमा आउने हो, अफिसमा हेर्ने हो। तपाईँको चाहिँ के छ कस्तो छ मजाले पल्टाएर हेर्ने।
भनेपछि तपाईँहरूको दाताहरूले त्यसको कपी पाउन चाहे भने सबै बिल त पाउने सम्भव भएन।
दाताहरूले यस्तो कपीमा दाताहरूले प्रायः जस्तो हामीले दातालाई के सेन्ड गर्छौँ भने तपाईँले 50,000 हामीलाई तपाईँले सेन्ड गरिसकेपछि 50,000को विवरण हामीले तपाईँलाई दिन्छौँ, कहाँ कहाँ तपाईँको
भनेपछि समग्र हिसाब किताब चाहिँ तपाईँहरूलाई कसैले हेर्न चाहे कस्तो रहेछ त 100 राम्रो।
त्यो हाम्रो अफिसमै आउनुपर्छ, अफिसमा आउनुपर्छ, अफिसमा आउनुपर्छ, अफिसमा अडिट हुनुपर्छ, हाम्रो अफिसमा हेर्नलाई पाइयो। आउटमा यो कुराहरू चाहिँ लिगल्ली अनुसार लिक गर्नलाई मिल्दैन। तपाईँले दिएको रकमको चाहिँ हामीले चाहिँ दिनलाई मिल्छ। त जस्तै नेपाल सरकार
त्यस्तो मैले तपाईँलाई 50,000 हामीले पठायौँ भने त्यो 50,000को चाहिँ हामीलाई दिनुहुने भयो। बब्लुजी, तपाईँहरूको संस्थामा चाहिँ 1 करोड रुपियाँ उठेको छ एक्जाम्पल, तपाईँहरूले चाहिँ त्यसको हिसाब किताब गडबड गर्नुभएको छ जस्तो लागेको छ हामीलाई, त्यसको हिसाब किताब देखाउनुहोस् त भनेर चाहिँ सर्वसाधारणबाट प्रश्न उठ्यो भने चाहिँ तपाईँहरूले देखाउनुहुन्न त्यो।
मजाले मिल्छ। हजुर हजुर हजुर, उहाँहरूले होइन मिल्छ, हाम्रो अफिस आउनु पर्यो, मजाले मिल्छ, किनभने त्यहाँनिर हामीले बुझाउन सक्छौँ। तर फेसबुकबाट पिडिएफ एउटा पठाएर
त्यसमा बुझाउनु पर्ने के हुन्छ र? त्यसमा अडिट निकालेको रिपोर्ट तपाईँको राख्नलाई आपत्ति के हुन्छ र सार्वजनिक गर्न?
अब यस्तो हुन्छ, त्यहाँ तपाईँको इच एन्ड एभ्री पेजको तपाईँको के चाहियो भने मानव बिल मात्र मैले पोस्टिङ गरिदिएँ अरे तपाईँलाई, सपोज बिल मात्र मैले पोस्टिङ गरिदिएँ अरे, मानव 1 करोडकै मैले बिलै बिल भ्याटै बिल मात्र पोस्टिङ गरिदिएँ अरे भनेपछि मान्छेले के भन्छ भने चाहिँ यो चामल चाहिँ कहाँनिर दिएको थियो त, त्यो बिल सँगसँगै त
होइन, त्यो त हामीले गर्ने नै होइन नि, तपाईँको सबै चिज त होइन त, तपाईँको अडिट रिपोर्ट त सर्टेन पेजमा हुन्छ नि त।
होइन, मान्छेले माग्छ दिदी, मान्छेले माग्छ।
त्यो कुरा गरेको होइन, मैले कुरा गरेको चाहिँ सर्टेन तपाईँको जुन अडिट गरिसकेको रिपोर्ट हुन्छ नि, त्यो रिपोर्ट फाइनल रिपोर्ट राख्दिन केही आपत्ति छ भनेर सोधेको।
हजुर है, मान्छेले माग्छ। हजुर हजुर हजुर, फाइनल रिपोर्ट राख्न आपत्ति छैन, तर मान्छेले के भन्छ प्रसङ्ग चाहिँ त्यहाँनिर उठाउँछ, यो कहाँनिर सहयोग गरेको थियो त, यो के अरे 50,000को बिल मात्र छ, यो कहाँनिर दिएको त, यो 1 लाखको बिल मात्र छ, कहाँनिर दिएको त भन्ने कुरा गर्छ क्या तपाईँको।
हजुर, बिल त तपाईँको राख्न त्यो तपाईँको
नराम्रो सोच्ने मान्छेले सधैँ नराम्रो सोच्छ हौ,
अब सुन्नु न, जस्तै हाम्रो एकैछिन
नुन तेल सिरक डसनाको बिल राख्न त सम्भव हुँदै हुँदैन नि, त्यो त त्यो किसिमको कुरा गरेको।
होइन होइन, माग्छ मान्छेले भ्याट बिल माग्छ। यहाँ त्यही प्रसङ्ग आएर जस्तै हामीले आइसोलेसन चलायो, आइसोलेसनमा एउटा पेसेन्टलाई हामीले 60-70 हजारको औषधि खर्च गरेका छौँ। अब 60-70 हजारको औषधिको एउटा पेसेन्टमा खर्च भयो भने औषधिको बिल मात्र राखेर सामाजिक सञ्जालमा हालिदियो भने त्यो बिललाई लिएर मान्छे गएर what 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 हाल्छ क्या तपाईँको।
जे होस् तपाईँले समग्र हिसाब किताब दिन सक्नुहुन्छ होइन? विमलजीले सक्छु भन्नुभयो।
मजाले सक्छौँ नि। हाम्रो आइसोलेसनमा पनि तपाईँको वार्ड आइसोलेसन हामीले चलायो, वार्ड अध्यक्षको समेतको समिति थियो त्यहाँनिर, वार्ड अध्यक्ष समेतको समिति थियो।
हजुर एकदम, हजुर हजुर एकदम, हजुर हजुर हस् एकदम,
अब त्यो समितिले हेर्छ, प्रिन्सिपल सर थियो तपाईँको होइन, अब त्यो समितिले हेर्ने भयो नि त, एउटा ग्रुपलिजमले हेर्ने भयो नि त तपाईँको।
हजुर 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 एकदम धेरै धेरै धन्यवाद।
त्यो कुरा आएर मजाले बुझाउन सकिन्छ क्या मान्छेलाई।
हजुर एकदम धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूका आफ्ना प्रश्न जिज्ञासा भएमा कमेन्ट मार्फत जानकारी गराउनुहोला। समयले साथैमा हामी केही प्रश्नहरू पनि लिनेछौँ। अब एकैछिन भने समाजसेवा र सामाजिक अभियन्ताको विषयमा सर्वसाधारणहरू के भन्छन् त्यो भिडियो हेरौँ र यो हेरिराख्दाखेरि यहाँहरूले यो रूपमा नलिदिनु होला कि आज हाम्रो जुन अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र भनेको होइन, यो समग्रमा उहाँहरूले चाहिँ यो कुरा यो भिडियो पठाउनु भएको हो। जति पनि हामी समाज सेवा गर्छौँ, सामाजिक अभियन्ताहरू छौँ, ती सबैलाई समग्र रूपमा चाहिँ भनिएको कुरा हो। एकछिन भिडियो हेरौँ।
नमस्कार, म आशा गुरुङ, हाल क्यालिफोर्नियाको पाम स्प्रिङमा बसोबास गर्छु। मलाई आदरणीय बहिनी सची मैनालीज्यूले दुई शब्द समाजसेवाको बारेमा बोल्नुहोस् दिदी भन्नुभएको कारणले मैले दुई शब्द मेरो अनुभवहरू साथमा गइरहेको छु।
मलाई थाहा भएन, किन भन्दा मसँग साधन छैन।
यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया म अवश्य हेर्नेछु। पहिला म पनि एक कसैको अभियानमा मैले पनि सहयोग धेरै जुटाएको हो, धेरै मैले सहयोग गरेको छु मेरो पर्सनल मेरो खल्तीबाट होइन। तर यहाँ के भयो भने समाजसेवा गरेर नाम कमाउने अरू, दान कमाउने अरू, हामी भनेको एउटा पैसा दान गर्ने मात्रै भयो। तर अहिले आएर समाजसेवा विकृति बन्दै गइरहेको छ। कमाउ धन्दा र नाटक अर्काको देखासेखी गरेर कमाउने धन्दातिर लागेको छ अहिलेको समाजसेवाहरू। त्यसैले आजभोलि एकजनाले मैले कुनै बेला समाजसेवामा सहयोग गर्दाखेरि मलाई यति घुइँचो म्यासेज आउँथ्यो, यहाँ गर्नु त्यहाँ गर्नु भनेर। हामीले पनि रुखमा टिपेर दिने त होइन, दुई चार पैसा जम्मा गरेर मन भावनाले जहाँ छुन्छ त्यहीँ गर्ने। तर हिजो आजको देखावटी समाजमा यो उसलाई हेऱ्यो उही समाजसेवी, उसलाई हेऱ्यो उही समाजसेवी, यो ठगी धन्दा र कमाई खाने भाँडा जस्तो लाग्न थालिसक्यो मलाई। त्यही भएर मैले 2 वर्ष यता मैले कसैलाई नै सहयोग गरेको थिएन। हालसालै मैले चाहिँ मेरो पर्सनल खल्तीबाट 58,000 नेपाली कर्मबोध सुदीप थापाज्यूलाई चाहिँ मैले उनको खुट्टाको अपरेसनको लागि दिएको छु। त्योभन्दा अहिलेसम्म मैले गरेको छैन। मलाई यही कारणले नै धेरै मान्छेहरू पैसा भनेपछि मरिहत्ते गरेर समाजसेवा गर्नेहरूको लागि गर्न थालेको हुनाले मैले चाहिँ यो समाजसेवाबाट म पछि हटेको छु र म आइन्दा समाजसेवा नै नगर्ने पक्षमा छु। गर्नै परे पनि दिन दुखी बाबा, गरिब आमा बुबा, बुढाबुढीलाई चाहिँ म आफ्नै हातले गएर दिने मेरो आफ्नै सोच छ होइन। त्योभन्दा म अरूलाई समाजसेवा गर्ने पक्षमै छैन। धन्यवाद। यहाँहरूलाई कस्तो लाग्छ यो दुई चार शब्द हजुरहरूले?
नमस्ते, म बालकृष्ण भण्डारी, सुदूरपश्चिम प्रदेश नम्बर 7 मङ्गलसेन नगरपालिका वार्ड नम्बर 6 अछाम जिल्लाबाट बोल्दैछु। समाजसेवा एउटा सेवा हो। गरिब सर्वहारा श्रमजीवी वर्गको लागि गरिने कुनै पनि व्यक्तिले गर्दा पनि हुन्छ समाजसेवा। यहाँ कोही धनी या गरिब या कोही मिडल क्लास फ्यामिलीबाट समाजसेवा गर्नुपर्छ भन्ने कुरा कुनै कानुनमा उल्लेखित छैन। तपाईँ हामी जसले पनि समाजसेवा गर्न सक्छ, तर मुखमा राम राम बगलीमा छुरा गरेर समाजसेवा हुँदैन। वर्तमान समयमा त्यस्तै भइरहेको छ। थुप्रै अभियन्ता साथीहरू हुनुहुन्छ, हामी समाजसेवा गर्छौँ भन्नुहुन्छ, तर उहाँहरूको गरेको समाजसेवामा पारदर्शिता भन्ने शून्य देखिएको छ। पछिल्लो अवस्थामा धेरै जाने सुनेका, धेरै नाम प्रचलित, सामाजिक सञ्जालमा एकदमै भाइरल सेलिब्रिटीहरू जस्तै हाम्रो नायक महानायक जस्तो उहाँहरूको चाहिँ त्यो किसिमको चाहिँ चरित्र छ, तर उहाँहरूले गरेको समाजसेवामा 0% पनि पारदर्शिता नदेखिएको कारणले गर्दाखेरि दुई शब्द भन्न म यहाँ आइरहेको हुँ। तपाईँहरूको स्रोत के? तपाईँहरूले त्यो कहाँबाट ल्याउनुहुन्छ करोडौँ पैसा, अनि कसरी दिनुहुन्छ? खै त त्यसको पारदर्शिता होइन। तपाईँहरूले गरेको समाजसेवामा पारदर्शिता छैन भने तपाईँहरू र अहिलेको वर्तमान समयका नेताहरूमा के फरक रह्यो? नमस्ते, म बालकृष्ण भण्डारी, सुदूरपश्चिम प्रदेश भण्डारी, सुदूरपश्चिम प्रदेश छैन भने तपाईँहरू र अहिलेको वर्तमान समयका नेताहरूमा के फरक रह्यो?
नमस्कार, मेरो नाम लक्ष्मी बोगटी कुँवर, मेरो घर गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 कैलाली नेपाल। सुधार गर्नुपर्ने के छ भन्दाखेरि अभियन्ता भइसकेपछि मबाट पनि कुनै गल्ती भयो होला, नभए भएको छैन भन्दैन। कहिलेकाहीँ अब भनौँ नि पारदर्शी हुन सकेन भने मै सही छु पनि भन्दैन, म पारदर्शी पनि नहोला, कुनै त्यहाँभित्र पनि कारण हुन्छन्। अभियन्ता भइसकेपछि कुनै चुनौती आएको कारणले पनि हामीले केही रकम केही पारदर्शी नहोला, तर हामी सामाजिक अभियन्ताले गर्नुपर्ने पारदर्शी के हो भन्दाखेरि अब जस्तै हामीले लिएको रकम हुन्छ त्यहाँ प्रत्यक्ष रूपमा लाइभ गरेर भिडियो बनाएर उहाँले यहाँबाट यस्तो यस्तो टिमले यसरी दिएको भनेर हामीले राख्नुपर्छ। एकदमै पारदर्शी हुनुपर्छ। उनले दिएको यति रकम थियो, यति रकममा हामीले यो ठाउँमा यस्तो दियो, यो ठाउँमा यस्तो दियौँ भनेर हामीले पारदर्शी बनाउन जरुरी छ। जति आएको रकम हुन्छ त्यो जति जनता सामु, जसरी फेसबुक सामु हामीले फेसबुकबाटै उठाएको, सञ्जालबाटै उठाएको रकम हुन्छ नि, त्यही रकम हामीले फेसबुक सञ्जालमा राखेर एकदमै पारदर्शी बनाइदिनु पर्ने हुन्छ। फोटो खिचेर दिएको पैसा यो फोटो खिचेर मात्र हुँदैन। अब कुनै ठाउँ नेट नहोला, नेट नभएको बेला आफूले भिडियो बनाउने, यति यति आएको यति यति आएको भन्ने दुई शब्द पीडितलाई पनि राख्न बोल्न दिने, पीडितले पनि केही भनुन् मलाई यस्तो यस्तो अब समस्या यसरी उहाँले दिनुभयो। र अब जस्तै हजुरहरूको टिमले दिएको छ भने हजुरहरूको टिमलाई धन्यवाद दिउन् पीडितले। म त्यही भन्न चाहन्छु दिदी, धन्यवाद।
हजुर, अब यो भिडियो सँगसँगै म क्विकली यो केही कमेन्टहरू पनि लिन चाहन्छु। हामीले भनेका छौँ दर्शकहरूलाई कमेन्ट लिन्छौँ भने विशेष गरी यो सर्वसाधारणकै चासो भएको हुनाले उहाँहरूको नै इन्भल्भमेन्ट गराउनु यसमा उपयुक्त ठानेर हामीले यो कमेन्टहरू लिन लागेका छौँ। सबैभन्दा पहिले म यहाँहरूलाई धरमराज जोशी हुनुहुन्छ, दर्शक हुनुहुन्छ एकजना, उहाँको म कमेन्ट पढेर सुनाउँदैछु। गरिब दुखी पीडितको दयनीय अवस्था देखाएर रुपियाँ सङ्कलन गर्ने, धेरै दिए जस्तो थोरै दिए जस्तो गरेर आफ्नो महल ठड्याउनेलाई समाजसेवी होइन ठग भनिन्छ, ठग भन्नुभएको छ। यो मैले किन पढिराखेको छु भने उहाँहरूमा एउटा कस्तो किसिमको वितृष्णा रहेछ, सर्वसाधारणमा कस्तो किसिमको चाहिँ उहाँहरूले महसुस गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी सबैलाई जानकारी हुन जरुरत छ। त्यसैले म यो पढिराखेको छु। त्यसै गरेर हाम्रा अर्का अभियन्ता पनि हुनुहुन्छ, उहाँ सरिन खिउङ्गा तामाङ, उहाँ आफै समाजसेवी पनि हुनुहुन्छ। उहाँले पनि लेख्नु भएको छ, समाजसेवाको नाउँमा राजनैतिक गुटबन्दी भएको छ, अभियन्ता हुँ भन्नेहरूले समाज, देश र गरिब विपन्नहरूको लागि भनेर खोलिएको टिम वा संस्थाहरू लगभग नेपालको राजनीतिक गुटबन्दीको कपी देखिन्छ, जुन सरासर गलत छ। अर्को कुरा, अभियानमा संलग्न भएको हरिसाब आर्थिक अपारदर्शिता जनको गुनासोलाई समेट्नुपर्छ साथी भनेर उहाँले लेख्नु भएको रहेछ। त्यसै गरी अर्का समाजसेवी हुनुहुन्छ जो यहाँ सबै चिन्नुहुन्छ, दुर्गानाथ दाहाल हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, जसरी राजनीति खराब भएको छ त्यसै गरी समाजसेवा पनि खराब हुँदैछ। यस्तै हुने हो भने नेतालाई जसरी गाली गर्छन् त्यसै गरी हामीले गाली पर्ने दिन आएको छ। सेवाको लागि भन्दा पनि चर्चा र पैसा कमाउने नियत भएकाले गर्दा गाह्रो हुने देखिन्छ। जुन उद्देश्यमा आएको पैसा त्यो उद्देश्यमा खर्च हुनुपर्ने हो, त्यो देखिएको छैन। अरू काम गर्न, अब काम गर्न, उहाँले भन्नुभएको छ, अब काम गर्न गाह्रो छ, समाजसेवी बन्न गाह्रो छ, अरू काम गर्न गाह्रो छ तर समाजसेवी बन्न गाह्रो छैन, तर भोलि यसले ठुलो असर देखिनेछ। बुबा आमाको परिवारको इच्छा हुन्छ छोराले पढोस्, जागिर खाओस्, तर आज भोलि छोरो पढाइ लेखाइ छोडेर समाजसेवी बनेको छ। समाजसेवा गर्नु राम्रो हो, तर आफूमा सक्षम भएर समाजसेवा गर्दा राम्रो हुन्छ, तर यो देखिँदैन। धन्यवाद सक्षम मैनालीज्यूलाई, राम्रो विषय छान्नुभयो भनेर भन्नुभएको छ। त्यसै गरी म अब अर्को एउटा कमेन्ट लिन्छु, अर्को दुईटा कमेन्ट लिन्छु। अर्को कमेन्ट छ हाम्रो शङ्कर तिवारीले काठमाडौँबाट प्रश्न लेख्नु भएको छ, उहाँले कमेन्ट गर्नुभएको छ। विभिन्न माध्यमबाट आएका छन् यो कमेन्ट, केही फेसबुकबाट, केही इमेलबाट, केही मेसेन्जरहरूबाट। जिन्दगीमा केही नै गर्न नसकेपछि सबै बाटाहरू बन्द भएपछि आत्महत्या नै गर्नुभन्दा त सामाजिक अभियन्ता बन्दिउँ न भनेर पनि सामाजिक अभियन्ता बनिन्छ हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यसै गरी अमेरिकाबाट उहाँ दाता पनि हुनुहुन्छ, दर्शक पनि हुनुहुन्छ, अमेरिकाको टेक्ससबाट गीता कनेल दवाडीले लेख्नु भएको छ, अहिलेको समाजसेवा पारदर्शी छैन, नाफामूलक छ। उहाँले 4 बुँदामा लेख्नु भएको छ। एक दुईमा झट्ट विश्वास गर्न मिल्दैन, किनकि विश्वासभित्र घात गर्ने लुकेका हुन्छन्, जहाँ समाजसेवाको नाममा पहिला नै भागबण्डा सुरु हुन्छ भन्नुभएको छ। त्यसै गरी अहिलेको समाजसेवालाई मेरो व्यक्तिगत तर्फबाट हेर्ने हो भने, अलिकति मैले अक्षर अलि धमिलो जस्तो आइरहेछ। अहिलेको समाजसेवालाई मेरो व्यक्तिगत तर्फबाट हेर्ने हो भने मैले मभन्दा अरूलाई विश्वास गर्ने अवस्था छैन। यसको मतलब आफै मरे स्वर्ग देखिन्छ भने जस्तै फिल्डमा आफै खट्नु पाए राम्रो भन्नुभएको छ। त्यसै गरी बुँदा 4 उहाँले विभिन्न समाजसेवाको नाममा खुलेका संस्था दातालाई आँखामा छारो हाली पैसा कुम्ल्याउन लागेको देखिन्छ भन्नुभएको छ। यो पढेर हामीले के बुझिरहेछौँ, के बुझ्छौँ भनेदेखि कति धेरै सर्वसाधारणमा चाहिँ एउटा वितृष्णा रहेछ समाजसेवी सामाजिक अभियन्ताहरूप्रति, एउटा यसलाई चाहिँ ठगी धन्दा कमाइ खाने भाँडो लगायतका आरोपहरू समाजसेवीहरूमाथि लागेका छन्। यसो भनिरहँदा सबै समाजसेवीहरू गलत त पक्का पनि छैनन्, धेरै राम्रा समाजसेवीहरू पनि हुनुहुन्छ, तर कसैले गल्ती गरेका छैनन् भन्ने पनि होइन। यो आरोप या यी प्रश्नहरू समग्रमा सबै समाजसेवीहरूतिर तेर्सिएको छ। जुन प्रश्न मैले अघि सोधेको छु ती प्रश्नहरू पनि समग्र समाजसेवीहरूको लागि हो। यो भिडियो हेरेपछि र यी कमेन्टहरू सुनिसकेपछि कस्तो महसुस गर्नुभयो बब्लुजी?
अब यसमा के छ भनेपछि अब केही व्यक्तिहरूले नराम्रो गरिदिँदै गर्दाखेरिको खण्डमा सबैजना नै नराम्रो परेको छ भनौँ भने तपाईँलाई वास्तविक कुरा। किनभने अब हामीलाई दिएको रकम म के भन्छु भने जति पनि व्यक्तिहरूले अथवा कमेन्टमा कुरा उठाइरहनु भएको छ अथवा अन्य ठाउँमा म दाता हुँ, मेरो पैसा यो गयो, तपाईँहरूले सहयोग पठाउँदै गर्दाखेरि इन्स्ट्यान्टली त्यतिखेरै तपाईँहरूले त्यसको हिसाब किताब माग्नुलाई पर्दछ, जसको कारण तपाईँहरूलाई नै एउटा ट्रस्ट, एउटा विश्वास बन्छ। आज सहयोग गर्ने अनि भोलि गएर विरोध गर्ने त्यो पनि एउटा शैली चाहिँ हुँदै होइन। त्यो चाहिँ मान्छेको पनि दाताहरूको पनि आफ्नो ठाउँमा एउटा कमजोरी हो, त्यो चाहिँ हाम्रो मात्र कमजोरी नभइकन, किनभने उहाँहरूले त कुरा त उठाउनु पर्यो नि, मैले दिएको यो रकम कहाँनिर गयो, अथवा मलाई बिल चाहियो त्यतिखेर, अथवा मलाई त्यतिखेर भ्याट बिल चाहियो, अथवा यो कुराको डिटेल्स विवरण चाहियो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा माग्नु पर्दछ उहाँहरूले चाहिँ। अनि त्यसपछि संस्थागत अबदेखि चाहिँ खातामा प्रयोग गर्दा पनि भयो। अनि त्यसपछि हो, मान्छेले यदि सक्छ भने आफै फिल्डमा खटेर गर्न सक्छ भने उहाँहरूले गर्नलाई सक्यो। अब एउटा कुरा छ राजनीतिक यो ब्याकग्राउन्ड बनाउनलाई खोजिरहेछ भन्नेको कुरा छ, त्यो चाहिँ एकदमै एउटा चाहिँ बुझ्ने कुरा हो। अब जहिले पनि के हुन्छ भने तपाईँको व्यक्तिहरू मिलेर तपाईँको समाज बन्ने हो, समाज मिलेर तपाईँको भनौँ न एउटा कन्ट्री बन्ने हो। जहिले पनि मान्छेको थिङ्किङ लेभल, मान्छेको जुन चाहिँ सोचाइ, त्यो कहिले पनि तपाईँको यदि व्यक्तिलाई सँग व्यवहार गर्न सिकिसकेपछि, समाजसँग व्यवहार गर्न सिकेपछि, समाजलाई बुझिसकेपछि अवश्य पनि मान्छेहरू चाहिँ तपाईँको राष्ट्रिय लेभलमा चाहिँ काम गरौँ, राष्ट्रिय लेभलमा चाहिँ जाउँ भन्ने एउटा डिटर्मिनेसन, एउटा चाहना हुन्छ, किन हुँदैन? राजनीतिहरू पनि तपाईँको एउटा समाजसेवी नै हो, तर के भनेपछि राष्ट्र लेभलको समाजसेवी भयो उहाँहरू। अब सामाजिक अभियन्ता भनेपछि एउटा समाज लेभलको भयो, त्यसलाई चाहिँ सामाजिक अभियन्ता भन्यो, त्यसको व्याख्या छ, केही कुरा चाहिँ डिटेल इन्फर्मेसन छ।
हजुर,
आखिर आज आउँदो दिनमा यदि मान्छेहरूले भन्दै गर्दाखेरि सामाजिक अभियन्ताहरूले सामाजिक काममा अब धन्दा चलायो भन्दै गर्दामा अब यतादेखि हामी जस्तो व्यक्ति मात्र नभइकन अरू पनि सामाजिक अभियन्ताले पार्टी जोइन गर्ने अनि त्यसो पार्टीबाट जाने त एउटा यथार्थ हो, जाउला जाने पनि देश सुधार्नलाई। अनि त्यतिखेर फेरि अर्को एउटा प्रसङ्ग उठ्छ, के प्रसङ्ग भनेपछि पार्टीको झोले भनेपछि फेसबुकको कुरा कति धेरै हामीले सुन्ने त, पार्टीमा गयो भने पार्टीको झोले।
भनेपछि तपाईँको यसमा मुख्य भनाइ भनेको दाताहरूले जुन अपारदर्शिताको कुरा छ त्यो कुरामा जसलाई सहयोग गर्नुभएको छ उसँग त्यतिखेर नै हिसाब माग्नु पर्यो अब भनेर भन्नुभयो होइन तपाईँले मुख्य बुँदा।
हजुर हो, नभए व्यक्ति तोकेर उहाँहरूले भनिदिनु पर्यो, यो व्यक्तिले मेरो चाहिँ आफ्नो लेख दिनु पर्यो वालमा, यो व्यक्तिले चाहिँ मेरो यसरी चाहिँ हिसाब हिनामिना गर्यो भन्ने कुरा त्यतिखेर इन्स्ट्यान्टली तपाईँको उल्लेख गरिदिनु पर्यो उसले आफ्नो फेसबुक वालबाट। आउँदो दिनमा उसलाई सहयोग गर्नु भएन अथवा त्यस्तो
दाताहरूले हिसाब माग्यो भने चाहिँ यसमा कमी आउँछ, जस्तो अहिले जुन किसिमको भइरहेको छ त्यसमा कमी आउँछ जस्तो लाग्छ तपाईँलाई?
कमी नहोला, किनभने यस्तो हो तपाईँको मान्छेले मान्छेलाई मागिसकेपछि त उसले आफ्नो देला नि त व्याख्या, नभए त्यो मान्छेबाट आउँदो दिनमा ट्रस्ट नगर्ने, त्यो मान्छेको व्यक्तिगत यो मान्छे फिल्टर आउट हुँदै जान्छ, सामाजिक कार्यहरू संस्था फिल्टर आउट हुँदै जान्छ, यो त फिल्टर आउट गर्नुपर्ने बेला भयो नि त।
हजुर, हस्, हजुर हजुर, हस् हस्, धन्यवाद।
अब तपाईँको अर्को कुरा के भनेपछि यो जुन राजनीतिक कुरोको आउँदो दिनमा राजनीतिक अब गर्ने सोच छ, यो त तपाईँको के भनेपछि मान्छेले कति व्यक्तिहरूले उठाउँछ क्या यहाँ सानो, जस्तै अर्जुनजी हुनुहुन्छ, विमलजी हुनुहुन्छ, अथवा म छु, म जस्तै केटा के अरूले बाइक चढेर हिँड्दैन, के अरूले गएर सामान्य एउटा रेस्टुरेन्टमा खाँदैन, खान्छ नि तपाईँको, हिँड्छ नि।
हजुर
अब म एउटा बाइक चढेर कतै गयो भने ओहो यसको त यस्तो बाइक रहेछ, अरूको कमाएर बाइक किन्यो। एउटा रेस्टुरेन्टमा, राम्रो रेस्टुरेन्टमा गएर खायो भने ओहो यसले त्यो के हाम्रो आमा बुवाले त्यो पैसा एफोर्ड गर्नलाई सक्दैन, के त्यो भनौँ न पकेट हामीलाई दिन नसक्ने अवस्था छ र मान्छेले चाहिँ त्यो कुराहरूलाई पनि नबुझ्ने, हामी पुरै भिखारी नै भएको चाहिँ सम्झिन्छ तपाईँको।
हजुर
अब हामी के गर्छ भन्ने कुरामा उठाउँछ, हामी त पढिराखेको स्टुडेन्ट हो त, म नोबेल हस्पिटल सिनामङ्गलमा पढ्छु, नोबेल कलेजमा पढ्छु, जनस्वास्थ्य पढिरहेको छु, के गर्छ त म पढिरहेको छु। अर्जुनजीले के गर्नुहुन्छ, विमलजीले के गर्नुहुन्छ, पानीको व्यवसाय गर्नुपर्छ। ब्याकग्राउन्ड पनि तपाईँको मान्छे चाहिँ नबुझ्ने, ब्याकग्राउन्ड बुझ्दै नबुझ्ने, यिनीहरूको काम छैन दिनभर समाजसेवा गर्यो अर्को पैसा कतादेखि आउँछ भन्ने कुरामा बस्छ। एउटा प्रसङ्ग के उठाउँछ भने अब मान्छेले हामीलाई मानव अर्जुनजीले पनि कति काम गर्नुहुन्छ, मैले पनि, मान्छेले हामीलाई पैसा नदिँदै गर्दाखेरि कपडा ब्याङ्कको स्ट्यान्ड बनायो सपोज, अरूले पैसा दिएको थियो त सुरुको स्टेजमा दिएको होइन नि त।
हजुर हजुर, हस्।
सपोज पकाउन पनि भाँडाकुँडा चाहिन्छ, 1-1.5 लाख चाहिन्छ।
अहिले म हजुर अहिले म फेरि आउँछु तपाईँकोमा। अब अर्जुनजीलाई यही प्रश्न, यो भिडियोहरू यस्तो यो वितृष्णा देखिन्छ नि, यो भिडियो कमेन्टहरू पढ्दाखेरि कस्तो लाग्यो अर्जुनजीलाई, के छ यहाँको भनाइ, छोटकरीमा भनिदिन्न।
बिल्कुल रूपमा यो चाहिँ दुःख लाग्छ होइन। आज आम नागरिक जो परदेशमा हुनुहुन्छ विभिन्न कारणले बाध्य दिनु परेको छ, बाध्यताले विवश भएर आज विदेशिनु परेको छ, कोही स्वदेशमै पनि हुनुहुन्छ, विभिन्न पीडामा हुनुहुन्छ, त्यही पनि कमलो मनका साथ सहयोग गरौँ भनेर सहयोग गरेको रकम सही ठाउँमा नपुग्नु एउटा पीडादायक कुरा हो। अब उहाँहरूले एउटा पीडा राख्नु, एउटा प्रसङ्गमा प्रश्न राख्नु जायज छ। यी प्रश्नहरूलाई हामीले स्वीकार गर्न सक्नुपर्छ होइन। यी प्रश्नहरूलाई म आफू पनि स्वीकार गर्छु। अति पीडा लाग्यो ती कमेन्टहरू, त्यो उहाँहरूको बोलीले राख्छ, साँच्चीकै यो समाजसेवा त गर्ने चिज होइन कि जस्तो पनि लाग्ने खालको छ। तर हामी हरेस खाने आत्तिने मान्छे रहेनौँ, हामी इमान्दारिताका साथ काम गरेका छौँ। हो, कुनै दिन नजानेर कमी कमजोरी भए हामीलाई औँलाइदिनु पर्यो, भन्नु पर्यो नि त। हामीलाई ल मानव तपाईँलाई मैले पैसा पठाएको थिएँ, मलाई यसको प्रमाण खोइ त दिनु भएन भनेर हामीलाई भन्न सक्नु पर्यो नि। हामीलाई नभन्ने अनि बाहिर बोलेर मात्रै पनि भएन। एज मेरो प्रसङ्गमा त्यो कसैलाई हो भने, किनकि आफ्नो क्लियर दिन चाहेँ मैले, कोहीले त्यस्तो हो भने मलाई पनि सिधै भन्न सक्नुहुन्छ, एज बबलुजीलाई सिधै भन्न सक्नुभयो, विमल दालाई सिधै भन्न सक्नुभयो, भनिदिनुहोस्। हामी तपाईँहरूको पैसामा रमाइलो मोजमस्ती गर्ने हिँडेका होइनौँ। एउटा फ्यामिली रूपमा केही म पनि गर्छु, मेरो फ्यामिली बिजनेस पनि छ, केही गरेर अघि बढिरहेको युवा हो। तर यी प्रश्नहरू आउनु सायद आज अलिकति दुःख लाग्यो। अहिले हामी लाइभमा छौँ, विमलजी हुनुहुन्छ, म छु, बब्लुजी हुनुहुन्छ, आदरणीय सर हुनुहुन्छ, दिदी हुनुहुन्छ। यही लाइभमा यी कमेन्टहरू आउँदै गर्दा के लाग्यो भने हामीले धेरै कुराहरूलाई सुधार गरेर अघि बढ्नु जरुरी छ। हामीले हरेक मनलाई उहाँहरूलाई सम्मान दिलाउनु जरुरी छ। हो, कतिले भन्नुहुन्छ पैसा दिँदाखेरि हाम्रो नाम आएन भन्नुहुन्छ, हामीले नाम मैले त गरेको कुरामा त हरेक कुरा लाइभमै छ। अहिले पनि फेसबुक लाइभ कोट्याउने हो, तलपट्टि सार्दै जाने हो भने सबै डिटेल देखिन्छ होइन। यी कुराहरू हुन्। म पछिल्लो समय लगभग 2 वर्ष भयो, त्यसपछि कति अभियान चलाएर कहीँ पैसा उठाउने यसमा जुटेको अवस्था पनि छैन। यदि मका कारण कसैको मन दुखेको छ, मेरो कारणले कसैको मन दुखेको छ भने प्लिज मलाई इन्फर्मेसन दिनुहोस्, मलाई खबर त हुनु पर्यो नि त, एटलिस्ट मैले त जान्न थाहा त पाउनु पर्यो नि त, त्यस कारणले खबर गर्नुहोस्।
हो,
तपाईँहरूको मन दुखाउने मनसायले यो कर्म गरिरहेका छैनौँ। एटलिस्ट हामीले मानव इक्जाम्पल दिदी, हामी जस्तो एउटा सामान्य युवा आज रुँदै एउटा 70 वर्षको बुवा मेरा घरमा आउनुहुन्छ। मेरो घर बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल नजिकै छ, जो चितवनमा क्यान्सर अस्पतालमा आएका बिरामीहरू मेरो घरमा रुँदै 50 वर्षको बुवा आएर रुनुहुन्छ कि बाबु मलाई सहयोग गरिदेऊ भन्नुहुन्छ। अनि एउटा कर्तव्य हो, आह्वान गरिदिउँ भन्छु म। 2-4 हजार रुपियाँ आफू पनि दिन्छु, आह्वान गरिदिन्छु। सायद रहरले बिरामी खोज्दै, रहरले कहाँ बिरामी भेटिएला, कहाँ बिरामी पाइन्छ र पैसा अभियान चलाउँ भनेर चाहिँ कदापि आजका दिनसम्म काम गरे पनि छैन। त्यो गर्ने नेचर पनि होइन। घरमा म जस्तो सामान्य एउटा केटाका घरमा आज दिनमा 15-20 जना बिरामीहरू धाउनुहुन्छ। कसैले मेरो कागज हरायो भनेर आउनुहुन्छ, कसैले खोजिदिनु पर्यो भनेर आउनुहुन्छ, कसैले पासपोर्ट हरायो भनेर आउनुहुन्छ। सायद आउनुहुन्छ नाइ भन्न सकिन्न, गर्दाखेरि अनि गरियो, गर्दा पनि अब कतिले त राम्रो भन्नुहुन्छ, कतिले चाहिँ कति पैसा पायो होला त्यसै गरे होला भन्नुहुन्छ। त्यस कारण वास्तविकता बुझिदिनुहोस् होइन। हामी तपाईँहरूलाई रुवाउन चाहँदैनौँ। तपाईँहरू पनि विभिन्न कारणले विदेशिनु भएको छ, महिनाको 10-15 हजार रुपियाँ कमाइ छ या छैन, तर सहयोग गरौँ भनेर 5-10 हजार रुपियाँ सहयोग गर्नुहुन्छ। अनि त्यही तपाईँहरूको सहयोगमा आज कसैको त्यो मोज मस्ती गर्ने नियत हाम्रो होइन। त्यसको कमी कमजोरी मान्छे हौँ, कहीँ भएको भए प्लिज औँलाइदिनुहोस्, भनिदिनुहोस्। म त 10 औँला जोडेर तपाईँहरूलाई बिन्ती गर्छु कि तपाईँहरूको मन दुखाएर यो कर्म गर्न चाहँदैनौँ, बरु छोडिदिन्छौँ, आफ्नै व्यवसाय गरेर रमाउँछौँ, हामीलाई काम गर्नु छैन हेर्नुहोस्, तर कसैको मन दुखाएर गरिरहेको कर्मले के आनन्द मिल्छ र?
हजुर
त्यसकारण त्यो नियत छैन होइन। कसैको मन दुखेको छ, हामी मार्फत पनि मन दुखेको भए प्लिज खबर गरिदिनु होला, तपाईँहरूको त्यो कुरालाई सम्बोधन गर्नेछौँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। विमलजी, यहाँलाई पनि यही प्रश्न, यो वितृष्णा भरिएको भिडियो कमेन्टहरू हेर्दाखेरि राम्रो त यसमा आएको छैन। यसको हामीले ब्यानर राख्यौँ पहिले, यो कार्यक्रम सर्यो, एक हप्ता पछि सर्यो, राम्रो कमेन्ट राम्रो भिडियो पटक्कै आएन, खालि यस्तै किसिमका चाहिँ नकारात्मक र वितृष्णा भरिएका भिडियो र कमेन्टहरू छन्। के छ तपाईँको भनाइ, कस्तो महसुस भयो तपाईँलाई विमलजी?
हुनुहुन्न क्या?
उहाँ हुनुहुन्न यतिखेर? हजुर ठिक छ, म उहाँ आउनुभयो भने म फेरि सोधौँला।
देखिनु भएको छैन?
अब यतिखेर म यहाँहरूको कुराकानी सुनिसकेपछि हाम्रा सामाजिक संस्था विज्ञ हुनुहुन्छ, अमेरिकाबाट हामीसँग जोडिनु भएको छ सुनिल मणि दाहालजी। म सुनिलजीलाई अब कार्यक्रममा तपाईँलाई बोलाउन चाहन्छु। तपाईँलाई मेरो प्रश्न भनेको यो पुरै कार्यक्रम तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हाम्रो अभियन्ताहरू, हाम्रा हन्ड्रेड्स ग्रुपका अध्यक्ष, हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तजी, यता बब्लु गुप्ताजी र हाम्रो अर्जुन भूषाल जो युवा अभियन्ता हुनुहुन्छ, उहाँहरू सबैका कुराहरू सुन्नुभयो। हामीले धेरै लामो प्रश्नहरू गरेनौँ किनभने कार्यक्रम सायद पहिले नै लामो भइसकेको छ। यो सुनिराख्दाखेरि उहाँहरूले जस्तो किसिमको प्रक्रियाबाट उहाँहरूले सहयोग गरिरहनु भएको छ, कहाँ कहाँ सामाजिक अभियन्ताहरू चुकेका छन्, किनभने हाम्रो कार्यक्रमको उद्देश्य के पनि हो भने उहाँहरूले भन्नुभयो अघि कसैलाई आरोप लगाउने, दोष मात्र देखाउने भन्दा कसरी यसलाई चाहिँ काहीँ कतै कमजोरी भएको भए कसरी उहाँहरूले सुधार्न सक्नुहुन्छ, त्यो पनि हाम्रो उद्देश्य भएकोले यहाँले बताइदिनुहोस् कि कहाँ कहाँ सामाजिक अभियन्ताहरू चुकेको यहाँलाई महसुस भयो या उहाँहरूले चाहिँ के गर्नुपर्छ बेस्ट प्र्याक्टिस गर्नको लागि, र यो जुन सेवा गर्ने चाहिँ विधि र प्रक्रिया अब नेपालको नियम कानुन अनुसार कस्तो छ, बेस्ट प्र्याक्टिस कसरी गर्न सकिन्छ, के छ तपाईँको कुराहरू, सुझाव समग्रमा हामी सबैजनालाई एउटा तपाईँबाट सल्लाह सुझावको अपेक्षा गरेका छौँ। सुनिलजी, सुनिलजीले मलाई सुनिरहनु भएको छ? सुनिलजी उहाँले सुन्नु भएको छैन कि जस्तो लाग्यो। सुनिलजी सुनिराख्नु भएको छ? उहाँले मिस गर्नुभयो कि जस्तो लाग्यो मलाई।
हेलो, सुन्दै हुनुहुन्छ?
हजुर सुनिलजी, तपाईँको अब तपाईँले सबै कुराहरू सुन्नुभयो, तपाईँको सल्लाह सुझाव यदि सामाजिक काम गर्ने क्रममा कोही कतै चुक्नु भएको जस्तो तपाईँलाई महसुस भएको छ भने यसको बेस्ट प्र्याक्टिस हामीले कसरी गर्न सक्छौँ, के गरेमा चाहिँ भोलिको दिनहरूमा यस्ता कुराहरू सुन्न नपर्ला, त्यो सबै कुराहरू तपाईँको सल्लाह सुझाव सहित अलिकति समग्रमा राखिदिनुहोस् न, सबैलाई काम लाग्ने गरेर।
राम्रो हुन्छ। हस् हस्, मैले सरसर्ती सुने होइन, बिचबिचमा अलिकति स्लो इन्टरनेट भएको कारणले गर्दाखेरि केही पर्सनहरू मैले सुन्न पाइनँ, तर मुख्य आशय चाहिँ मैले बुझेँ होइन।
हजुर।
पहिलो कुरा सुरु गरौँ, आत्मा साँची राखी मन वचन र कर्मले सेवा गरौँ। यो त हामी सबैले यो स्लोगन हामी सानै हुँदादेखि नै सुन्दै आएको हो र हाम्रो शास्त्रमा पनि भन्ने गरिन्छ होइन। यो सामाजिक कार्य समाज सेवा गर्यो भने पुण्य कमाइन्छ भन्ने त शास्त्रमा पनि लेखेको छ नि त होइन। तैपनि हामी एउटा मानव जाति हौँ र अलिकति सामान्य दुःखका कुरा, पीडाका कुरा होइन, त्यस्ता खालका कुराहरू देख्न साथ हाम्रो मन पग्लिन्छ र हामीलाई केही हाम्रो भावना जागेर आउँछ, केही सहयोग गरौँ, दुखी असहाय अशक्तहरूको सेवामा चाहिँ केही समय आफ्नो दिउँ भन्ने चाहिँ हामीलाई लाग्छ र हामी गर्छौँ। त म केही प्रक्रिया सुधारका लागि केही प्रक्रियाहरूका बारेमा जानकारी गराउन चाहन्छु। अब समाजसेवा हामी विभिन्न किसिमले गर्छौँ र यो समाजसेवा गर्ने तरिकाहरू पनि अलग अलग छन् होइन। त्यसमा एउटा व्यक्तिगत तहबाट समाजसेवा गरिन्छ। उदाहरणका लागि हामी मानिलिउँ पशुपतिमा गयौँ मन्दिरमा दर्शन गर्नको लागि, त्यहाँ हामीले असहाय अशक्त वृद्धलाई भेट्यौँ, देख्यौँ, केही गर्न मन लाग्यो, हामी हाम्रो मनले देखेको त्यहाँ हामीसँग जे जस्तो चिज छ उहाँलाई न्यानो चिज दिनु छ, न्यानो चिज दिन्छौँ होइन त। त्यो एउटा व्यक्तिगत तौरले गर्ने खालको समाजसेवा भयो एउटा। अर्को चाहिँ आयो हाम्रो समूहगत रूपले गर्ने, बाढी पहिरोको कुराहरू प्रसङ्गहरू आयो अघि। ती बाढी पहिरोहरूमा चाहिँ जस्तो भनौँ आपतकालीन अवस्थामा केही चिज, केही सहयोग जुटाउनु छ, केही सहयोग पुर्याउनु छ हामीलाई आपतकालीन अवस्थामा, त हामीले स्थानीय तहमा चाहिँ समूह गठन गरेर युवा समूह, आमा समूह, यहाँले सुन्नुभएको छ विभिन्न ठाउँमा आमा समूह, इमिडिएटली त्यो ठाउँमा चाहिँ सम्बन्धित निकायको पदाधिकारीलाई समेत राखेर त्यो समूह गठन गरेर त्यो समूह मार्फत पनि हामीले सहयोग जुटाउन सक्छौँ त्यो आपतकालीन अवस्थाका लागि। अब अर्को तह आउँछ कि संस्थागत रूपले। त संस्थागत रूपले गर्दाखेरि चाहिँ हामीले सम्बन्धित निकायमा दर्ता गरेर नियम कानुन अनुरूप संस्था दर्ता गरेर कार्य सुचारू गर्ने। त्यसका लागि आखिर आशा, तिनटैको आशा एउटै हो, समाजसेवा गर्ने। व्यक्तिगत रूपले गर्नुहोस्, समूहगत रूपले गर्नुहोस्, संस्थागत रूपले गर्नुहोस्। अब यहाँ प्रसङ्ग आउँछ कसरी हामी व्यवस्थित तौरले चाहिँ दुखी असहाय अशक्तहरूको घर दैलोमा सेवा पुर्याउन सक्छौँ। प्रसङ्ग त हो यहाँ, तर व्यवस्थित तौरले होइन। ती व्यवस्थित तौरका लागि केही प्रक्रियाहरू छन् जुन चाहिँ हामी सायद सरकारको यो मोनिटरिङ हुन्छ नि अथवा कानुन त छ नेपालमा, त त्यसको इम्प्लिमेन्टेसन पक्ष चाहिँ बहुत कमजोर छ एकदमै, र यसको अनुगमन पनि एकदमै कमजोर छ। त्यो भएको कारणले गर्दा मान्छेहरू जुन समाजसेवा गर्ने अभियन्ताहरू भड्किएको अवस्था पनि देखिन्छ। अब मैले त हेर्नुहोस्, नेपालको ओलाङचुङ गल्लादेखि पूर्वको ओलाङचुङ गल्ला सुन्नुभएको छ, त्यहाँदेखि मैले सुदूरपश्चिमको कैलाली कञ्चनपुरसम्म काम गरेको छु। त्यो क्षेत्रका सामुदायिक सङ्घ संस्था मैले हातले गर्न सक्दिनँ, कतिसँग काम गरेँ काम उनीहरू चाहिँ हामीले सघाएका थियौँ, सहयोग गरेका थियौँ र म त्यहाँको चाहिँ एक एक नसा नसा म परिचित छु होइन त्यहाँको लागि। र बेस्ट प्र्याक्टिस यदि तपाईँहरूले व्यक्तिगत गर्नुभएको छ, समूहगत गर्ने रूपले गर्नुभएको छ भने त्यहाँ कानुनी अथवा सम्बन्धित पदाधिकारी, सरकारी पदाधिकारीहरूको रोहरमा जुन काम गरिराख्नु उहाँहरूको रोहरमा गर्नु राम्रो।
त्यहाँ जुन समूह गठन गरेर समूहगत रूपमा चाहिँ तपाईँले गर्नुमा झनै पारदर्शिता हुन्छ। समूह गठन गर्न साथ तपाईँलाई के हुन्छ भने सबैले आफ्नो उत्तरदायित्व महसुस गर्नेछन्, हैन। एउटा कुरा समूहगत रूपले गर्नुपर्दा। अब संस्थागत रूपले गर्नुपर्दा इनकेस तपाईँहरूलाई चाहिँ कुनै काम गर्नलाई 10 लाख रुपियाँ चाहिएको छ, तपाईँहरूसँग जेनो तेनो 5 लाख रुपियाँ छ, 5 लाख पुगेन, विदेशबाट विभिन्न इष्टमित्र अथवा दुखी असहायलाई सहयोग गर्ने व्यक्तिहरूले चाहिँ सहयोग माग्नुभयो यहाँहरूले अथवा सहयोग दिनुभयो उहाँहरूले, होइन। अब विदेशबाट आएको पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ बहुत जटिल कुरा छ, बहुत इम्पोर्टेन्ट कुरा पनि यहाँनिर छ। यसका लागि समाज कल्याण परिषदले एक टाका तोकेको थियो, 2 लाख रुपियाँसम्मको विदेशी सहयोग आएको छ भने, होइन, सामान्य सूचना दिएर काम गर्न सकिनेछ त्यस्ता आपतकालीन कामका लागि, र काम सम्पन्न भएको 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्ने भन्ने लेखा। केही चिज आउँदैन, होइन। अब त बढाए पनि होला, मलाई थाहा छैन यतिखेरको अवस्था के छ कस्तो छ, होइन, तर मैले केही समय अगाडिको हेरेको थिएँ। अब कुरा के आउँछ भने विदेशबाट विभिन्न दाताहरूले पठाउनु भएको, चाहे 1 रुपियाँ $1 पठाउनुहोस्, चाहे $100 पठाउनुहोस्, चाहे $1000 पठाउनुहोस्, जतिसुकै पठाउनुहोस्, पठाउनु भएको छ भने त्यो पैसाको व्यवस्थापन गर्नको लागि व्यक्तिको खातामा त्यो पैसा जानु हुँदैन, त्यो पैसा जानुपर्छ संस्थाको खातामा, है। नम्बर 2 मा त्यो पैसाले स्वीकार्नुभन्दा अगाडि सम्बन्धित निकाय भनेको जिल्ला प्रशासन कार्यालय हुनसक्छ जहाँ तपाईँहरू दर्ता हुनुभएको, समाज कल्याण परिषदमा तपाईँहरू आबद्ध हुनुहुन्छ भने समाज कल्याण परिषद, त्यहाँको स्वीकृति आवश्यक पर्छ। नम्बर 2 प्रक्रिया। नम्बर 3 प्रक्रिया तपाईँहरूले जुन गर्दै आउनु भएको छ, सपोज कुनै बाढी पहिरोले 20, 25, 50 घर परिवार पीडित भएका छन्, होइन, त्यहाँ चाहिँ तपाईँले डाटा लिनुभयो, त्यहाँ संलग्न भए सरकारी निकाय अथवा पदाधिकारीहरू, त्यहाँका समाजसेवीहरू जसलाई तपाईँहरूले चाहिँ सामेल गरेर त्यो डाटाहरू लिनुभयो, उहाँहरूसँग बैठक बस्नुभयो, त्यो बैठकको माइन्युट गर्नुभएको छ, होइन। अनि त्यसपछि लिएर त्यहाँ चाहिँ समूह गठन गर्नुभयो, राहत वितरण भन्ने समूह गठन गर्नुभयो हुनेछ। र त्यसरी समूह गठन गर्दाखेरि एउटा फाइदा के हुन्छ भने उहाँहरूले आफ्नो ओनरसिप चाहिँ ग्रहण गर्नुहुनेछ, है, यो चाहिँ हाम्रै हो है भन्ने चाहिँ गाउँलेहरूमा एउटा भावना पैदा हुन्छ र हामीले पनि केही कन्ट्रिब्युट गर्नुपर्छ है भन्ने भावना पनि जाग्छ। जस्तो कम्युनिटी कन्ट्रिब्युसन भन्छौँ नि, समुदायको सहभागिता, विभिन्न किसिमको श्रमदान गर्न सामान कति ठाउँमा तपाईँहरूले अहिले प्रसङ्ग उठाउनु भयो, होइन, चितवन भेगसम्म चाहिँ सामान ढुवानी गर्न कति गाह्रो पर्छ, कति कस्टली हुन्छ, हामी त्यही लोकल ठाउँमै किनेर चाहिँ वितरण गर्छौँ भन्नु पनि कति राम्रो कुरा हो क्या त्यो। त त्यसमा पनि के छ भने मोटर पुग्ने ठाउँसम्म त हामीहरूले ल ढुवानी गरेर लगौँला अरे, मोटर नजाने, हिँडेर जानुपर्ने अथवा ढुवानी गर्नुपर्ने ठाउँमा त श्रमदान गर्न सक्नुहुन्छ गाउँलेहरू। हामीले धेरै ठाउँमा देखेका छौँ यस्तो कुराहरू। र श्रमदान गराउँदाखेरि अथवा गर्दाखेरि एउटा ओनरसिप फिल हुन्छ क्या उहाँहरूमा पनि, ओ हामीले भारी बोकेर ल्याएर चाहिँ बाँडेको भनेर गाउँलेहरूले आफ्नो लागि आफै गरेको देखिन्छ क्या एउटा। त्यो एउटा बहुत आवश्यक छ। कुनै पनि काम गर्नुभन्दा अगाडि समूह, युवा समूह भन्नुहोस् अथवा आमा समूह भन्नुहोस् अथवा कुनै समूह भन्नुहोस्, समूह गठन गरेर त्यो समूहलाई परिचालन गर्नुभयो भने तपाईँहरूको जनशक्ति पनि कम लाग्ने हुन्छ, समयको बचत पनि हुन्छ तपाईँहरूलाई, होइन। अनि त्यसपछि काम सम्पन्न भइसकेपछि पहाडी भेगमा बिल भरपाई यस्ता कलेक्सन गर्नलाई समय लाग्छ। म एकदमै राम्ररी बुझ्दछु र त्यो समय एक महिना लाग्न सक्छ, होइन, 15 दिन 20 दिन एक महिना लाग्न सक्छ। एक महिना भइसकेपछि तपाईँहरूले वितरण गरेको सहयोगको सबै लिस्ट लिएर त्यही समुदाय कहाँ जानुपर्छ एकचोटि अनुगमन गर्नको लागि। कस्तो भयो त पहिले दिएको राहत, मिसयुज पो भयो कि त, बाढी पहिरोको लागि दिएका अन्नहरू बिक्री पो गरे कि त, त्यस्ता फटाइहरू त धेरै हुन्छन्। अब घर छाउनलाई दिएको कर्कट पाता बेचेर खायो कि त, होइन। कतिपय कुराहरू नानी बच्चाहरूको पढाइको लागि दिएको पैसाहरू बाउले चाहिँ रक्सी खाएर सकेको पनि छ, त्यस्तो पो भएको छ कि त।
अनुगमन गर्नु पर्यो नि त पैसा दिएपछि। त्यो अनुगमन गर्ने समयमा तपाईँहरूले के पनि गर्नुपर्छ भने कि एउटा विवरण बनाउनुपर्छ आय व्ययको। त्यो विवरण बनाएपछि समुदायलाई सबैलाई निम्ता दिएर त्यसलाई चाहिँ के भनिन्छ भने सामाजिक लेखा परीक्षण भन्छ, अर्थात् अर्को भाषामा सार्वजनिक सुनवाई पनि भनिन्छ है, पब्लिक हियरिङ अथवा तपाईँको सामाजिक लेखा परीक्षण भनेको त्यही हो। तपाईँहरू जस्तो सानो सानो सङ्घ संस्थाको लागि यो सामाजिक लेखा परीक्षण अत्यन्त महत्त्वपूर्ण छ, अन्यथा यो पारदर्शिताको लागि भन्दा राम्रो विकल्पहरू केही हुन सक्दैन है। जब तपाईँहरूले समाजमा गएर कुनै सेवा प्रदान गर्नुहुन्छ र त्यही समाजका अङ्गहरूलाई राखेर तपाईँहरूले आय र व्ययको चाहिँ विवरण दुरुस्त उहाँ देखाउनुहुन्छ र त्यहाँ माइन्युट गरेर पास गर्नुहुन्छ भने सक्यो। तपाईँहरूलाई दिनु पर्यो भने समुदायले पास गरेको डकुमेन्ट हो यो। त्यसपछि तपाईँहरूको वार्षिक लेखा परीक्षण अर्को पक्ष हो। वार्षिक लेखा परीक्षण मात्रैले सबै चिज सम्पन्न भयो भन्ने कुरा चाहिँ सम्झिनु हुँदैन। यदि तपाईँहरू समुदायमा गएर समुदायको लागि सेवा प्रदान गर्नुहुन्छ भने त्यो वार्षिक जुन लेखा परीक्षण गरिन्छ त्यही मात्रै कम्प्लिट डकुमेन्टेसन मानिँदैन यो ट्रान्सपरेन्सीको लागि है। ट्रान्सपरेन्सीको लागि कम्युनिटी लेभलमै गएर जोसँग तपाईँहरूले चाहिँ मकै चिउरा खाएर होइन सेवा प्रदान गर्नु भएको छ उनीहरूलाई नै आम्ने सामने राखेर आय व्यय विवरण चाहिँ मजाले प्रस्तुत गरेर त्यहीँबाट माइन्युट हुन्छ, त्यसलाई सार्वजनिक लेखा परीक्षण भनिन्छ। त्यति गरिसकेपछि दुनियाँले कराउन दिनुहोस्, तपाईँलाई केही पनि मतलब छैन। तपाईँले चाहिँ सामाजिक सञ्जालमा राख्नुहोस्, हामीले यसरी चाहिँ सामाजिक लेखा परीक्षण गऱ्यौँ, समुदायले पास गर्यो होइन, यो कुराहरू प्रतिवेदन पनि राखिदिनुहोस्। हामीले 50 घर परिवारलाई चाहिँ यो बाढी पहिरो पीडित परिवारलाई चाहिँ यो सेवा गरिरहेको थियौँ, आज उनीहरूको अवस्था यस्तो छ, फोटो राखिदिनुहोस्, हिजोको अवस्था कस्तो थियो, आज तपाईँहरूले दिएको राहत सहयोगबाट कस्तो अवस्था भयो। अति सुन्दर हुन्छ यो कुराहरू। त्यसपछि मेरो सामान्य मैले एकदमै छोटकरी भने लामो समय भएको कारणले गर्दा र यहाँ अलिकति छुटिरहेका कुराहरू चाहिँ मैले देखेँ। सहयोग हस्तान्तरण गरेपछि हाम्रो काम सकियो भनेर चाहिँ मानिँदैन, त्यसको आउटपुट पनि हेर्नुपर्छ है। तपाईँले दिएको सहयोगको सदुपयोगिता होइन र त्यहाँबाट उनीहरूको जीवन के कस्तो परिवर्तन आयो है, त्यसले गर्दा तपाईँलाई के हुनसक्छ भने भोलिको दिनमा अरू दाताहरूसँग, अरू सहकार्य गर्ने सङ्घ संस्थाहरूसँग काम गर्नलाई सजिलो हुन्छ। ओहो, काममा त गएको साल यस्तो काम गरेको थियो, रिजल्ट त यस्तो, आउटपुट त यस्तो निस्कियो, उसले पब्लिक हेरिङ पनि गरेको रहेछ, ट्रान्सपरेन्सीमा पनि राम्रो रहेछ उसको। तपाईँहरूलाई सहज रूपमा चाहिँ विश्वासको वातावरण हुन्छ। हस् सचिजी, मेरो आफ्नो सानो धारणा यो।
हजुर हस्, तपाईँको इनपुटको लागि धेरै धेरै धन्यवाद सुनिलजी। अब अन्तिममा म एकपटक हाम्रो अतिथिहरूले केही भन्न चाहनुहुन्छ भने 30 सेकेन्डमा, कार्यक्रम लामो भइसकेको छ, केही भन्न चाहनुहुन्छ भने प्लिज, केही भन्न बाँकी छ भने।
बब्लुजी भन्नुहुन्छ कि म भन्नु?
ल ल भनिदिनु सर।
स्पेसल धन्यवाद दिदी, आदरणीय सरलाई पनि धन्यवाद। निकै महत्त्वपूर्ण हामीलाई एउटा अवार्ड गर्नुभएको छ, अवेरनेस दिनुभएको छ, सन्देश प्रवाह गर्नुभएको छ। आदरणीय सरप्रति अत्यन्तै सम्मान। दिदीको यो कार्यक्रमले अझ हामीलाई आजदेखि निखारेको छ, तिखारेको छ भन्छौँ नि, अझ झन् राम्रोसँग कर्म गर्ने एउटा यात्रा अघि बढेको छ। र धेरैले आफ्ना जिज्ञासा राख्नुभयो, आफ्ना कमेन्ट गर्नुभयो, सबैका कमेन्टहरू अनुसार कतिलाई जवाब दिन सक्यौँ या सकेनौँ, तर तपाईँहरूले सम्पर्क रूपमा हामीसँग कन्ट्याक्टमा रहन सक्नुहुनेछ। पर्सनल रूपमा कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूसँग हामी कुरा गर्नेछौँ। र कसैको मन दुखाएर यो कर्म गर्न चाहँदैन। हाम्रो पनि परिवार छ, हाम्रो पनि घर छ, हाम्रो पनि समाज छ, हामी पनि समाजमा चिनिएकै एउटा फ्यामिलीका मान्छेहरू हौँ। त्यस कारणले बदनामी कमाएर गलत नेचरले हामी काम गर्न चाहँदैनौँ। कसैको मन दुखाउनु छैन। यदि कसै हाम्रो कारणले कसैको मन दुखेको छ, कसैप्रति हाम्रो कारणले अति नै पीडाबोध भएको छ भने प्लिज हामीलाई खबर गरिदिनु होला, कल गरिदिनु होला, फोन गर्नुहोला। तपाईँहरूसँग साक्षात्कार गर्न तयार छौँ, जहाँ भेट्नुपर्ने हो भेट्न तयार छौँ। हजुरहरूको कुरालाई मनन गरेर शिरमा तपाईँहरूको सल्लाह सुझाव राखेर हामी अघि बढ्नेछौँ। आजदेखि झन् हाम्रो काम गर्ने यात्रा अझ पृथक, अझ फरक शैलीले अघि बढ्नेछ। यसका लागि विशेष त सच्ची दिललाई मनदेखि धन्यवाद। दिदीले गरिरहेका कर्महरूले पनि हामीलाई ऊर्जा दिन्छ, प्रेरणा दिन्छ। दिदी हाम्रो लागि पनि एउटा विशेष आइडल हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, तैपनि देशप्रतिको यो औधिक प्रेम छ, यो प्रेम कहिल्यै पनि नमरोस्। दिदीप्रति सलाम, सम्मान र सँगै कार्यक्रममा रहनुहुने मेरा प्रिय साथी बब्लुजी, आदरणीय विमल दाई लगायत सबैलाई धन्यवाद। विमलजीहरूले गरेको कर्म पनि आफैमा उदाहरणीय छ, बब्लुजीको कर्म पनि आफैमा उदाहरणीय छ। सबै साथीहरू मिलौँ, स्वच्छ मनका साथ समाजसेवा गरौँ, कर्म गरौँ, जुन कर्मले भोलिका दिनमा अब आउने युवा पुस्ताले पनि हामीबाट केही सिक्न सकोस्। ए यिनीहरू त फटा चोर डाँका हुन् भन्ने सन्देश नदिउँ, राम्रो कर्मबाट वा भन्ने खालको कर्म दिउँ। हामीले गरिरहेको समाजसेवा होइन, यो कर्तव्य हो, यो दायित्व, कर्तव्य दायित्व पुरा गर्ने यात्रामा हामी कहिले पनि पछि हट्दैनौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। बब्लुजी,
अन्तिममा चाहिँ अब हामीले सकेको आफूले गरिरहनेछौँ, त्यो चाहिँ एज अ भोलिन्टियरिङ रूपले हुन्छ कि या कि भौतिक रूपले हुन्छ कि कसरी हुन्छ, हामीले त्यसलाई अगाडि बढाइराखेका हुन्छौँ, आर्थिक रूपले मात्र होइन। र तपाईँहरूले जस्तै हामीलाई सहयोग गर्दै गर्दाखेरि कृपया हामीले चाहिँ फेसबुकमा राखि नै रहेको हुन्छ पोस्ट, उहाँबाट यति सहयोग आयो, यो काम यो पैसालाई हामीले यहाँनिर लगाइरहेछौँ भन्ने कुराहरू राखि नै रहेको हुन्छौँ। तर व्यक्तिहरूले, कोही व्यक्तिहरूले हामीसँग पनि सञ्जालमा नजोडिएको कारण, उहाँहरूले त्यो कुराहरू थाहा नपाइराखेको कारण पनि कन्फ्युजन र मिसकन्सेप्सन भइराखेको हुन्छ। त्यो खण्डनमा तपाईँहरूले केही गुनासो यदि हामीसँग छ भने डाइरेक्ट रूपमा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र चाहेको कुराहरू पनि बुझ्न सक्नुहुन्छ हाम्रो बारेमा। र तपाईँहरूको सहयोग तपाईँहरूले हामीलाई सहयोग गर्दै गर्दाखेरि हामीले त्यो सहयोगलाई ठाउँमा पुर्यायौँ कि पुर्याएनौँ भन्ने कुरा पनि त्यसलाई चाहिँ निहाल्न सक्नुहुन्छ। र जुन यो कार्यक्रम एउटा सच्ची मैनाली दिदीले चाहिँ यसलाई नेतृत्व गरेर एउटा राम्रो जुन विषय उठिराखेको थियो, यो विषयलाई चाहिँ अगाडि ल्याउनु भयो, त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। र यो किनभने ल्याउनै पर्ने कुरा थियो, नभए तपाईँको पछि सबै यो विवादित भएर सकिने बेला ल्याएर केही पनि फरक थिएन। यो एउटा मिडल पोइन्टमा पुग्दै गर्दाखेरि केही विकृति विसङ्गति जुन सामाजिक कार्यहरूमा देखिसकेपछि जुन कुरा यसलाई ल्याइदिनु भयो र यो एकदमै राम्रो कुरा हो। किनभने अब जसले फ्रड काम गरिराखेको छ उहाँहरू चाहिँ तर्सिनु पनि पर्ने बेला आउँछ र यो चाहिँ दुवैतर्फीको डोनेसन दिने र लिने दुवै माध्यमलाई एउटा सहज रूप र आफूबिच के चाहिँ मिसकन्सेप्सन छ, के चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ, त्यो कुराहरूलाई पोख्ने पनि एउटा आधार भयो र कसरी चाहिँ यो नराम्रो भइराखेको छ सामाजिक कार्यहरू भन्ने कुरा पनि आज चाहिँ उल्लेखनीय भयो यहाँनिर। त्यसको लागि चाहिँ सचिव मैनाली दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद, यो एउटा प्लेटफर्म क्रिएट गरिदिनु भएकोमा। हस्, धन्यवाद सबैजनालाई।
धन्यवाद यहाँलाई पनि। सुनिलजी, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा मेरो यही यहाँहरू सबैजनालाई शुभकामना। जे जस्तो भयो आफैले फिल गर्नु होला होइन। अब आगामी दिनमा चाहिँ जे छुट्यो जस्तो लाग्यो यहाँहरूलाई होइन, अब सुधारको लागि के गर्नुपर्छ जस्तो यहाँहरूलाई पक्कै पनि फिल भएको हुनुपर्छ आजको कार्यक्रमबाट होइन। त्यसका लागि म पुनः आग्रह गर्छु, यो सामाजिक लेखा परीक्षण, यो पब्लिक हेरिङ एकदमै इम्पोर्टेन्ट कुरा हो है। यसलाई फलो गर्नु होला, प्रायः जसोले त्यति फलो नगरेको जस्तो पाइएको छ होइन। दोस्रो चाहिँ कम्युनिटी कन्ट्रिब्युसन, हरेक गतिविधिमा समुदायमा चाहिँ समूह गठन गर्नुहोस् र उहाँहरूलाई पनि त्यही समाजका समुदायका व्यक्तिहरूलाई पनि आफ्नो अभियानमा सामेल गराउनुहोस् ताकि उहाँहरूमा ओनरसिप चाहिँ फिल होस् है। तेस्रो कुरा अझै फेरि म दोहोऱ्याउँछु, राहत दिइसकेपछि मात्रै तपाईँहरूको काम पुरा हुँदैन, त्यसलाई एकचोटि अनुगमन गरेर त्यो रिजल्ट कस्तो निस्क्यो तपाईँहरूले दिएको राहतको चाहिँ होइन, आउटपुट कस्तो भयो त होइन, त्यो जीवन स्तरमा के परिवर्तन आयो, त्यस्ता खालका कुराहरू चाहिँ यसो सामान्य लेखहरू लेख्नुहोस् होइन। हामी प्रकाशन गरिदिन्छौँ, तपाईँहरू लेख्नुहोस् न, त्यसमा फोटोसहित राख्नुहोस्। यति 20-25 घर परिवारमा यस्तो भएको थियो, अनि हामीले राहत यति सङ्कलन गऱ्यौँ, यस्तो यस्तो कमिटी गठन गऱ्यौँ, यस्तो यस्तो प्रोसेस अपनायौँ, त्यसपछि आज उहाँको जीवन स्तरमा यस्तो परिवर्तन आएको छ, यस्तो खालको स्टोरीहरू लेख्नुहोस् होइन। यसबाट के फाइदा छ भने भोलिको दिनमा नेपालमा हुन्छ अथवा नेपाल बाहिरका अरू दाताहरू, सङ्घ संस्थाहरू तपाईँहरूप्रति आकर्षित हुनेछन्, तपाईँहरूलाई अझ ऊर्जा प्रदान हुनेछ यसबाट। हस्।
हस्, धन्यवाद। आज सच्चीको साथमा कार्यक्रममा उपस्थित भएर आफ्नो कुरा राख्नु भएको र सर्वसाधारणको मनमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकामा सम्पूर्ण अतिथिहरूलाई हन्ड्रेड ग्रुपका बब्लु गुप्ता, हाम्रो टिम नेपालबाट विमल पन्त, त्यसै गरी सामाजिक अभियन्ता अर्जुन भूषाल र हामीलाई सल्लाह सुझाव दिनुहुने सामाजिक संस्था विज्ञ सुनिल मणि दाहालज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजसेवामा अहिले देखिएको सबैभन्दा ठुलो विकृति भनेको पारदर्शिता र जवाफदेहिता नहुनु नै हो। धेरै दाताहरू सामाजिक अभियन्ताहरूको काम गर्ने तरिकाप्रति पटक्कै खुसी छैनन्। हामी यति भन्न चाहन्छौँ कि दाता साना हुन् या ठुला, साना ठुला जो हुन् उहाँहरूको मन नदुखाइदिनुहोला र सबैले विधि र प्रक्रियामा रहेर एकदमै जिम्मेवार जवाफदेही र पारदर्शी भएर काम गर्नुहोला। यतिखेरसम्म यो कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। साथै आजको यस कार्यक्रमबाट सम्पूर्ण अतिथिहरू सच्चीको साथमा कार्यक्रम टिमका साथै म सच्ची मैनाललाई पनि बिदा दिनुहोस्। फेरि भेटौँला, नमस्कार।
नमस्कार।
हजुर भाइ, लाइभ बन्द भयो।